त्यस्तै यहाँ परिया छ नि त, मिडियामा पनि त्यही बानी परिया छ। हिन्दूहरूको महान चाड तिज भन्छ, अनि दसैँ पनि त्यही भन्ला भोलि। किनभने त्यो बानी बिग्रिएपछि चाहिँ अब नयाँ बानी थालनी गर्न गाह्रो हुन्छ। दसैँकै बारेमा पनि अब यहाँ सबै कुरा त म भन्न अलि असमर्थै छु यहाँ, किनभने समय चाहिँ एकातिर छ, एकातिर तान्न पनि मिलेन। वास्तवमा दसैँ चाहिँ हाम्रो साँच्चै चाहिँ नाम चाहिँ दसैँ चाहिँ हाम्रो पर्व हो। दसैँ विजया दशमी भनेर रावणलाई वध गरेर विजय गरेको भन्ने जो परम्परागत जुन पुरानो छ कुरा, त्यसका आधारमा हामीले त्यो विजया दशमी भन्न मिल्दैन। किनभने रामभन्दा त रावण त महाविद्वान हुन्, महाविद्वान। ब्रह्माजीका मानसपुत्र भनेको डिएनए ब्रह्मासँग मिल्छ भने हो। रावण भनेको चाहिँ के भन्दाखेरि ब्रह्माजीको मानसपुत्र, अर्थात् रावणको डिएनए चाहिँ ब्रह्मासँग मिल्थ्यो। पुलस्त्य मुनिका नाति हुन्, यति विद्वान हुन्, बलशाली पनि। सुनकै लङ्का थियो भन्ने कुरा हामी सुनिरहेका छौँ, खै अरूका सुनका लङ्का देखिएन। अब अहिले चाहिँ के भन्दाखेरि रावणलाई राक्षस भनियो। वास्तवमा एउटी दिदीबहिनीका सन्तानलाई एउटालाई राक्षस अर्कोलाई देउता भनिएको इतिहासमा पाइन्छ। त्यसैले अहिलेको बदलिएको नेपालको अहिले गणतान्त्रिक मुलुकको सन्दर्भमा, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको सन्दर्भमा हामीले गजा विजया दशमी होइन, अझ बडा भन्दा पनि मलाई चाहिँ के लाग्छ भने अब सबै चाड बडा, सबै चाड बडा नेपालका, छैठ पनि बडा दसैँ पनि बडा भन्ने हो भने ठिकै छ। नभए चाहिँ के भन्दाखेरि राजा महाराजाले लाउने लुगा पनि बडा, उनका श्रीमती पनि बडा, परिवार पनि बडा, खान्की पनि बडा, चैते दसैँ साना अनि यो बडा भने मलाई कहाँसम्म मलाई थाहा छ के भने हामी त उहिले सानामा पनि दसैँ मात्रै भन्थ्यौँ। त्यसैले अबको सन्दर्भ अनुसार हामीले चाडबाडलाई चाहिँ सबैको हुने गरी, सबै नेपालीको हुने खालको, त्यो पनि अरू मैले भनिनँ, यो किराँतको, मुन्दुमको अथवा चाहिँ के भन्दाखेरि यता चाहिँ अरू सम्प्रदायकोमा त्यस्तो छैन। तर त्यो राजा महाराजाहरूले हिन्दू वैदिक सनातन धर्म संस्कृतिलाई अवलम्बन गरेको अँगालो हालेको हुनाले, किन अँगालो हाल्यो भन्दाखेरि अब भगवान्को अवतार भनेर राजालाई बखान गरिन्छ त्यहाँ, त्यस कारणले अँगालो हालेको हुनाले यो चाडबाडलाई त्यसरी चाहिँ एक जात एक धर्मकरण गरियो। अब त्यो गर्दाखेरि नेपालीलाई घाटा हुन्छ, सबै नेपालीका लागि घाटा हुन्छ। उँधौली उँभौलीमा त्यस्तो चाहिँ एक जात नष्टकरण छैन। त्यस कारणले यो दसैँ भनेको आयुध पूजा पनि हो, शस्त्र पूजा हो। शस्त्र पूजा किन शस्त्रले त मान्छेलाई ठुलो सहयोग गर नि त। मान्छे कस्तो रहेछ भने आफूलाई गुण गर्नलाई सबैलाई पूजा गर्ने देवता भन्छौँ हामी। देवता भनेको जसले बढीभन्दा बढी हामीलाई दिन्छ त्यो देवता, वायु देवता, जल देवता, अन्न देवता, सूर्य देवता, अस्त्र देवता, होइन? यो हिसाबले चाहिँ के भन्दाखेरि दसैँ मात्रै हो हाम्रो चाड, विजया दशमी पनि होइन। बडा पनि मलाई चाहिँ अलि त्यस्तो लाग्छ, मलाई चाहिँ बडा पनि हामीले सानामा भने पनि होइन। र यो चाडबाडमा चाहिँ बरु विजय गर्ने हो भने आफ्नो काम, क्रोध, लोभ, मोह जस्ता पक्षहरूलाई विजय गर्ने सन्दर्भमा त्यो अर्थान्तरण गरेर, अर्थ मोडेर जानुपर्ने जरुरी छ। नभए रावण चाहिँ राक्षस हो, अनि त्यो अहिले नेपालको सन्दर्भमा यो जाति हो त्यो जाति हो, अनि त्यसमा चाहिँ के भन्दाखेरि त्यो रातो अक्षर भनेको त्यसको के रगत हो आदि इत्यादिको जुन भड्काउ कुराहरू आइरहेको छ त्यो हाम्रा कारणले आएको छ। हामी बुझ्ने मान्छेहरूले, जान्ने मान्छेहरूले, इतिहास बुझ्ने मान्छेहरूले सत्य कुरा बताइदिनुपर्छ। दसैँ फेरि चाहिँ के भन्दाखेरि नाम चाहिँ चलेको चाहिँ उहिले हो। फेरि चलेको कहिले भन्दा खेती किसानी गरेर माटो भएपछि पुनर्ताजगी प्राप्त गर्नका लागि मिठो मसिनो खाने, राम्रो मिठो गर्ने, रमाइलो गर्ने, भोलि त्यस्तै जोसका साथमा फेरि कृषि कर्ममा लाग्ने, त्यो पुनर्ताजगी गर्ने पर्व हो। चाडबाड सबै चाडबाड त्यही हो। तर अब त्यो चाडबाडको नामकरण चाहिँ के हो त भन्दाखेरि राजा महाराजाले फिता काटेपछि, नेताहरूले फिता काटेपछि नाम रहन्छ कि हामीले फिता काटेर नाम रहँदैन। अब यहीँ आएर एकजना अहिले प्रधानमन्त्रीले बोले भए यो संसार होइन, वरिष्ठ मान्छेले बोले भए। त्यसो भएको हुनाले दसैँ चाहिँ कहिले भयो भन्दाखेरि दशमी 10 दिनसम्म रामले अथवा रामले ध्यान गरेर, पूजापाठ गरेर, देवी देवता भाकल गरेर, त्यो पनि लडाइँ भनेको शस्त्रले मात्रै जितिँदैन, मनोबल तयार बनाउनुपर्छ। उच्च मनोबल तयार पार्नका लागि दशौँ दिनसम्म त्याग तपस्या गरे, हतियारको पूजा पनि गरे, आयुध पूजा भनिन्छ गरे। अनि त्यसपछि त्यही सन्दर्भबाट विजय गरेको, राममा रावणले विजय, रावणमाथि विजय गरेको भन्ने सन्दर्भ जोडिएर दसैँ भएको हो। तर यो दसैँ त दसैँ नबनिकन उहिल्यै सुरु भएको थियो, होइन? अब यो दुर्गा भगवतीसँग पनि कुरा आउँछ, रावण दल र के अरे दानव दल र देवता दलको द्वन्द्वसँग पनि कुरा आउँछ। यो धेरै रहस्यमय कुरा छन्, असाध्यै मन्त्र सुन्दाखेरि बडो अचम्म लाग्ने खालका विषयवस्तु छन्। यसभित्र छलछाम पनि छ, षड्यन्त्र पनि छ फेरि, किनभने अब त्यो रावणको छोरा भाइलाई चाहिँ साथ लिएर अहिलेका रुखमा छेलिएर है हिर्काउने यो सब कुराहरू छ। त्यसो भएको हुनाले ती सब कुराहरू बोक्रे कुराहरू हामी छोडौँ। हाम्रो दसैँ भनेको चाहिँ शिव पार्वतीबाट जन्मिएको को जन्मियो? राम जन्मियो कि रावण जन्मियो कि कामी जन्मियो कि चाहिँ के भने के जन्मियो? यसरी छ क्या कुरा। त्यसो भएको हुनाले हामी समयक्रममा जात र सम्प्रदाय भयौँ, तर अहिले त्यो तुस पालेर आफै आफै चाहिँ के भने विषाक्त अवस्था राख्नु हुँदैन। त्यस कारणले दसैँ दसैँ हो, दसैँ मात्रै हो र यसलाई त्यो सबै जाति जनजाति समुदाय नेपालीहरू रमाउने खालको पर्वका रूपमा अगाडि बढाउँ। र आजको शुभकामना हाम्रो चाहिँ सरकारवाला जनताका अनुहारमा खुसी ल्याउने किसिमको हिसाबले अनुवादित होस्। त्यसै गरेर तपाईँहरूलाई यहाँ अगाडि राखेको कारण त्यो पनि होला जस्तो लाग्छ मलाई, किन तपाईँहरू यहाँ अगुवा हो अहिले, होइन? यो इटहरीको इटहरी जस्तो फेरि यो चौबाटोमा बसेको यति सुन्दर, यति अब चाहिँ के भने सुगम भाग्यले पाइन्छ। ऊ त्यो तलतिर तपाईँको सिटीमा दान दिए पनि त्यहाँ पस्दैन मान्छे, तर यहाँ करोड रुपियाँ खर्च गरेर घडेरी के बेला पस्छ। त्यस कारणले यो सुन्दर नगरीलाई अझ सुन्दर र सुगन्धमय बनाउने कुरामा हामी सबै लागौँ। नागरिक समाज लागेको छ। नागरिक समाजका यो अहिलेका साथीहरूलाई सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। एकश्चन्द्र तमो भन्ती न त तारा गणोपित। हामी जो छौँ नि हरेक चन्द्रमा हुन्, हरेक नक्षत्र हुन्, हामी कम छैनौँ, गुणात्मक हिसाबले सक्षम छौँ, सबल छौँ। अलिकति अलिकति कान्छी औँलो सबैले दिने हो भने धरती पल्टाउन सकिन्छ। धन्यवाद। जय जय।
खास तिथि, कुनै खास दिन अथवा तिथिमा विभिन्न जात जात र यी खुसियाली सँगसँगै विभिन्न खाले अपराधका घटनाहरू पनि हुने गर्छन् र अपराधका घटनाहरूमा चोरी, लुटपाट, चन्दा वसुली, तस्करी, कालोबजारी, सवारी दुर्घटना लगायत घटना हुने गरेका छन् भने बैङ्क, वित्तीय संस्था, सुन चाँदी पसलमा बढी भिडभाड हुने गरेकाले ती क्षेत्रमा चोरी र लुटपाटका घटनाहरू पनि हुने गरेका छन्। र सँगसँगै खास गरेर पूजापाठ बढी हुने भएकाले मठ मन्दिर, धार्मिक स्थलहरूमा पनि दर्शनार्थीहरूको भिडसँगै चोरीका घटना बढी गरेका छन्। ओहोरदोहोर बढी हुने मानिसहरू हुने भएकाले गर्दाखेरि बस टिकट पनि कालोबजारी कृत्रिम अभाव सिर्जना हुने सम्भावना भने उद्योग इटहरी उपमहानगरपालिका, उद्योग वाणिज्य सङ्घ, खानेपानी तथा उपभोक्ता समिति इटहरी, नेपाल विद्युत प्राधिकरण, इलाका प्रहरी कार्यालय इटहरी, राजमार्ग सुरक्षा ट्राफिक व्यवस्थापन कार्यालय, इटहरी अस्पताललाई चाडपर्वमा सर्वसाधारणको हितमा काम गर्न ध्यान आकर्षण गराउँदै यो पटकको चाडपर्वमा के कस्ता योजना छन् भनेर सरकारले एकै थलोमा राखेर यो योजना सेयर गर्न यो कार्यक्रम गरिएको हो। अब म थोरै यो उपभोक्ता अधिकारको सवालमा प्रवेश गर्न चाहन्छु। यसको अन्तर्राष्ट्रिय अभ्यास के छ भन्ने कुरामा यहाँलाई मैले स्मरण गराउन चाहन्छु। उपभोक्ता हकहित संरक्षण सम्बन्धमा कुनै अन्तर्राष्ट्रिय सन्धि महासन्धि रहेको पाइँदैन। तथापि संयुक्त राष्ट्र सङ्घद्वारा सन् 1985मा जारी गरिएको उपभोक्ता संरक्षण मार्गदर्शन the United National Guideline for the Consumer Protection 1985 जारी भएको पाइन्छ। अब यसको सवालमा नेपालको संविधानले के गरेको छ त भन्दाखेरि उपभोक्ता अधिकार र मानव अधिकारको सवालमा नेपालको संविधानको धारा 44 ले उपभोक्ताको हकलाई मौलिक अधिकारका रूपमा उल्लेख गरेको पाइन्छ, जसमा धारा 44मा उपभोक्ताको हक रहेको छ, जसको दफा 1मा प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। संवैधानिक अधिकारको संरक्षण गर्ने उपभोक्तालाई प्राप्त हकको प्रचलनका लागि न्यायिक उपचार प्रदान गर्न र उपभोक्तालाई हुन सक्ने हानि नोक्सानीको बापत क्षतिपूर्ति उपलब्ध गराउन आवश्यक भएकाले यो ऐन जारी भएको कुराहरू पनि यहाँहरूमा म प्रस्तुत गर्ने अनुमति चाहन्छु। उपभोक्ता भन्नाले कुनै वस्तु वा सेवा उपभोग वा प्रयोग गर्ने व्यक्तिगत संस्था सम्झनुपर्छ। विक्रेता भन्नाले कुनै वस्तु वा सेवा बिक्री गर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्था सम्झनुपर्छ। सेवा भन्नाले विद्युत, खानेपानी, टेलिफोन, सूचना प्रविधि, स्वास्थ्य, शिक्षा, परामर्श, यातायात, ढल निकास, पेन्टिङ त्यस्तै प्रकृतिका अन्य सेवा सम्झनुपर्छ। यो शब्दले कानुन, चिकित्सा र इन्जिनियरिङ सेवालाई समेत जनाउँछ। यस्तै गरेर उपभोक्ता संरक्षण ऐनको विशेषताको कुरा गर्दाखेरि गुणस्तर रहित वस्तु भन्नाले के बुझिन्छ भन्ने सन्दर्भमा देहाएको कुनै अवस्था भएको रहेको वस्तु सम्झनु पर्ने हुन्छ। जस्तो लेबलमा उल्लेख गरिएको भन्दा कम गुणस्तर भएको र त्यस्तो वस्तुमा हुनुपर्ने आवश्यक तत्त्व र पदार्थको परिणाम घटाइएको र अर्को पदार्थको मिसावट गरिएको छ भने, त्यस्तै गरेर मानव स्वास्थ्यलाई हानि हुने गरी सडेको गलेको फोहोर मैला विषादी मिश्रण गरी तयार पारिएको र स्वास्थ्यलाई हानि हुने कुनै रसायन, रङ र सुगन्ध प्रयोग गरेको छ भने, वस्तुको केही वा सबै भाग कुनै रोगी वा रोग कारक पशुपक्षी हानिकारक वनस्पतिबाट बनाइएको छ भने, तोकिएको मापदण्ड पुरा नगरी उत्पादन, ढुवानी, सञ्चय, भण्डारण र बिक्री गरिएको छ भने, उपभोग्य वस्तुको गुणस्तर तोकिएकोमा सोही बमोजिम र नतोकिएकोमा उत्पादकले उल्लेख गरे बमोजिमको गुणस्तर नभएको अवस्थामा अब उपभोक्ताको अधिकार के हुनेछन् त भन्ने कुरा पनि यहाँहरूमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। वस्तु र सेवालाई सहज पहुँचको अधिकार, त्यस्तै गरेर स्वच्छ प्रतिस्पर्धात्मक मूल्यमा गुणस्तरीय वस्तु र सेवाको छनौट गर्न पाउने अधिकार, वस्तु र सेवाको मूल्य, परिणाम, शुद्धता, गुणस्तर आदिबारे सूचित हुने अधिकार, दुई वा दुईभन्दा बढी पदार्थको सम्मिश्रणबाट बनेको वा उत्पादित वस्तुमा रहेका त्यस्ता पदार्थको मात्रा, तत्त्व र वा प्रतिशतको सम्बन्धमा उत्पादक, पैठारीकर्ता वा विक्रेताबाट जानकारी पाउने अधिकार, मानव जीव ज्यान, स्वास्थ्य तथा सम्पत्तिमा हानि नोक्सानी पुर्याउने वस्तु र सेवाको बिक्री वितरणबाट सुरक्षित हुन पाउने अधिकार, अनुचित व्यापारिक र व्यवसायजन्य क्रियाकलाप विरुद्ध उचित कानुनी कारवाही गर्न पाउने, त्यस्तै गरेर वस्तु र सेवाको प्रयोगबाट भएको हानि नोक्सानी विरुद्ध क्षतिपूर्ति पाउने अधिकार भनेर उपभोक्ताको अधिकारको कुरामा मैले उल्लेख गरेको छु। त्यस्तै गरेर उपभोक्ताको हक हितको संरक्षणका सवालमा अधिकार प्राप्त अधिकारी वा निकायबाट उपचार पाउने वा सुन्ने हुने अधिकार छ र उपभोक्ताको शिक्षा पाउने अधिकारलाई पनि मैले उल्लेख गरेको छु। अब वस्तु वा सेवाको नियमनको सम्बन्धमा नेपाल सरकारले उपभोक्ताको अधिकार संरक्षण गर्न नियमित रूपमा वस्तु र सेवाको आपूर्ति, मूल्य, गुणस्तर, नापतौल, लेबल, विज्ञापन आदिको नियमन गर्नेछ। लेबल लगाउनु पर्ने कुरामा उत्पादकले आफूले उत्पादन गरेको वस्तुमा देहाएका कुरा लेबल लगाउनु पर्नेछ। उत्पादकको नाम, ठेगाना, उद्योग दर्ता नम्बर, त्यस्तै गरेर खाद्य पदार्थ, औषधि, सौन्दर्य सामग्री जस्ता वस्तुमा त्यस्ता वस्तुको मिश्रणको तत्त्व र परिणाम, तौल, गुणस्तर निर्धारण भए नभएको वस्तुको गुणस्तर। अब लेबल लगाउनु पर्ने कुराहरू अरू चौथो नम्बरमा वस्तु उपभोग गर्ने तरिका र त्यस्तो वस्तु उपभोग गरेबाट हुन सक्ने नकारात्मक प्रभाव, निश्चित अवधिभित्र उपभोग गरिसक्नुपर्ने वस्तु भए त्यसको अवधि, वस्तुको कर समेत अधिकतम मूल्य, ब्याज नम्बर र उत्पादन मिति, त्यस्तै गरेर इलेक्ट्रोनिक हार्डवेयर, विद्युत, यान्त्रिक वा लामो समयसम्म प्रयोगमा रहने वस्तु भए त्यस्तो वस्तुको ग्यारेन्टी र वारेन्टी पनि हुनुपर्छ। सँगसँगै मानव स्वास्थ्यलाई हानि पुर्याउने खालको पदार्थहरूको लेबलमा चेतनामूलक सन्देश र चित्र चिन्हको प्रयोग भनेर मैले यति। अब उत्पादकको दायित्व के हो भन्ने कुरा पनि यहाँहरूमा मैले स्मरण गराउन चाहेँ। गुणस्तरीय उत्पादन गर्नुपर्ने, वस्तु र सेवाको उत्पादनका कारण उपभोक्तालाई कुनै किसिमको क्षति भएमा मनासिब क्षतिपूर्ति दिनुपर्ने, गलत वा भ्रामक विज्ञापन नगर्ने, लेबल लगाउने भनेर यति यी नै कुरा उल्लेख गरेको छु। अब विक्रेताको दायित्व के हो भन्ने कुरा पनि यहाँहरूलाई म उल्लेख गर्न चाहन्छु। मूल्य सूची राख्ने, त्यस्तै गरेर ग्यारेन्टी वारेन्टीको व्यवस्था गर्ने, त्यस्तै गरेर पहिला आउने उपभोक्तालाई पहिलेको वस्तु बिक्री गर्ने, बिल भरपाई दिने, यति कुरा उल्लेख गरेको छु। अब सेवा प्रदायकको दायित्वको कुरालाई पनि यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। बिना भेदभाव सेवा लिने दिने, सेवाको मूल्य सूची राख्ने, पहिला आउने उपभोक्तालाई पहिले सेवा दिने, बिल भरपाई दिने, यति कुरा यहाँहरूमाझ मैले प्रस्तुत गरेँ। अब वस्तु फिर्ता गर्न सक्ने व्यवस्था के छ त भन्दाखेरि कसैले खरिद गरेको वस्तु चित्त नबुझे फिर्ता गर्न चाहेमा 7 दिनभित्र विक्रेता समक्ष फिर्ता गर्न सक्नेछ। सिलबन्द गरिएको वस्तु भए सिल नकाटेको अवस्थामा 15 दिनभित्र फिर्ता गर्न सक्ने व्यवस्था छ, तर देहाएको अवस्थामा वस्तु फिर्ता हुन सक्ने अवस्था छैन। के के त भन्ने कुरा यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। क्रेताले वस्तुको गुणस्तर र परिणाम परिवर्तन गरेमा, निश्चित अवधिमा उपभोग गरिसक्नुपर्ने वस्तु भएमा, त्यस्तो अवधि व्यतीत भइसकेमा, फलफुल, तरकारी, माछा मासु जस्ता तुरुन्त उपभोग नगरेमा, सडी गली जाने प्रकृतिका वस्तु भएमा र खरिद गरिएको वस्तु प्रयोग गरिसकेको भएमा यी वस्तुहरू चाहिँ फिर्ता हुँदैनन्। अब जाँचबुझ, निरीक्षण र अनुगमन सम्बन्धी व्यवस्था के छ त भन्ने कुरालाई यहाँहरूमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। केन्द्रीय बजार अनुगमन समिति, उद्योग वाणिज्य सङ्घ र आपूर्ति मन्त्रालयको सचिवको संयुक्तमा केन्द्रीय बजार अनुगमन समिति गठन हुनेछ। त्यस्तै गरेर प्रदेश बजार अनुगमन समिति, प्रदेश सरकारले प्रदेश राजपत्रमा सूचना प्रकाशित गरी प्रदेश बजार अनुगमन समिति गठन गर्न सक्नेछ। अब स्थानीय बजार अनुगमन समिति, सम्बन्धित स्थानीय तहले बजार अनुगमन समिति गठन गर्न सक्नेछ। हामी खास गरेर यी तीन तहका सरकारमध्ये स्थानीय तहको कुरालाई अलिकति बढी फोकस गर्छौँ आज यहाँनिर। अब यस सवालमा इटहरी उपमहानगरपालिकाद्वारा आर्थिक वर्ष 79-80 गरिएको गरिएको व्यवसायहरूको किसिमको अनुगमनको किसिम के छ त भन्ने कुराहरू पनि यहाँहरूमाझ म प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो तथ्याङ्क छ, यो खास गरेर 79-80 को छ। 79-80मा 222 वटा व्यवसायहरूमा अनुगमन गरिएको छ, जसमा खाद्यान्नमा 69, माछा मासु 57, होटल रेस्टुरेन्ट 59, मिठाई पसल 15, औषधि 7, शैक्षिक संस्था 15 गरेर 222 पुग्छ। यो स्रोत इटहरी उपमहानगरपालिका नै हो। यसको अनुगमन पछाडि के गर्छ इटहरी उपमहानगरपालिकाले भन्ने कुरालाई पनि म यहाँहरूमाझ प्रस्तुत गर्न अनुमति चाहन्छु। अनुगमनपछि निर्देशन र कारवाही के भयो भन्ने कुरामा यसमा दर्ता र नवीकरणको सवालमा 79 को गरेको छ, कागजपत्र माग 29 को गरेको छ, वस्तु नष्ट 48 गरेको छ, अन्य निर्देशन 44 छ, सामान्य अवस्था 22 छ र जरिवाना 28,000 लिएको छ। अब म फेरि आर्थिक वर्ष 80-81मा चाहिँ के गरेको छ त भन्ने कुरा यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। यसमा पनि यो चार्ट छ, जसमा अघिल्लो पटकको 222 थियो भने अहिले 409 बढाएर लगेको छ अनुगमन। यसमा खाद्यान्नमा 79 छ, माछा मासु 62 छ, होटल रेस्टुरेन्ट 48 छ, मिठाई पसल 30 छ, औषधि 53 छ, शैक्षिक 6 छ, कपडा कस्मेटिक 8 छ, उद्योग 58 छ, बेकरी 7 छ, कन्सल्टेन्सी मेन पावर 4 छ, अन्य 36 छ। अगाडिको भन्दा दोबर बढी भएको छ। अब इटहरी उपमहानगरपालिकाद्वारा आर्थिक वर्ष 80-81मा अनुगमनपछि 36वटा व्यवसाय संस्थाबाट 3,56,000 जरिवाना लिएको छ। कानुनी व्यवस्था के छ त भन्ने कुरामा, समग्र कानुनी व्यवस्था के छ भन्ने कुरामा यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। तत्काल जरिवाना गर्न सक्ने निरीक्षण अधिकृत बजार अनुगमन समितिले के गर्छ भने बिल बिजक नरेखेमा 5,000देखि 20,000सम्म जरिवाना, ढुवानीकर्ता, विक्रेता, सञ्चयकर्ता, सेवा प्रदायकले दायित्व पुरा नगरेमा 2 लाखदेखि 3 लाखसम्म, त्यस्तै गरेर आपूर्ति र मूल्यमा फरक परेमा 50,000देखि 1 लाखसम्म जरिवाना र अनुचित व्यापारिक क्रियाकलाप गरेमा 20,000सम्म जरिवाना लिन सक्ने व्यवस्था छ। यो मैले कानुनी व्यवस्था यहाँलाई स्मरण गरेँ। यसमा मैले प्रदेश र केन्द्रीय महानिर्देशकले गर्ने कारवाहीको बारेमा यहाँहरू मैले उल्लेख गरेको छुइनँ, किनभने स्थानीय कुरालाई मैले फोकस गर्ने भएका कुराले गर्दाखेरि स्थानीय कुरालाई मात्रै मैले यहाँ उल्लेख गरेको छु। अब त्यस पछाडि निष्कर्ष के रह्यो त भन्दाखेरि इटहरी उपमहानगरपालिकाको कुरा यहाँ जोडिन्छ। इटहरी उपमहानगरपालिकाले उजुरी सुनवाई र नियमित आधारमा अनुगमन गर्ने गरेको जनाए तापनि जति प्रभावकारी ढङ्गले गर्नुपर्ने त्यति मात्रामा नगरेको पाइएको छ। नगरवासीकै दैनिक जीवनसँग गाँसिएका आधारभूत सार्वजनिक सेवा प्रवाहसँगै नगरका बासिन्दाका हरेक सुख दुःखमा साथ दिने कर्तव्य स्थानीय सरकारकै हो। अत इटहरी उपमहानगरपालिकाले जनताका हित र कल्याणलाई प्राथमिकता र हरेक कार्यलाई अझ प्रभावकारी बनाउनु पर्ने देखिन्छ भन्ने सवालमा यो कुरा मैले निष्कर्षको रूपमा प्रस्तुत गरेको छु। अब म दोस्रो विषयमा प्रवेश गरेँ। दोस्रो विषय भनेको उद्योग वाणिज्य सङ्घसँग सम्बन्धित छ। उद्योग वाणिज्य सङ्घले अहिलेसम्म के काम गर्दै आयो भन्ने कुरा यहाँ म थोरै सारमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। उद्योग वाणिज्य सङ्घ इटहरी उद्योग वाणिज्य सङ्घ उद्योग व्यवसायको हितमा कार्यरत संस्था हो। यस संस्थाले इटहरीमा सरकारी नियमनकारी निकायलाई बजार अनुगमनका क्रममा सहयोग गरेर बेला बखत उद्योग व्यवसायलाई तोकिएको भन्दा बढी मूल्यमा वस्तु र सामान बिक्री नगर्न आग्रह गर्दै आएको छ। साथै उद्योग वाणिज्य सङ्घले बेला बेलामा उपभोक्ताको हितमा विभिन्न ढङ्गले सचेतनामूलक कार्यक्रम गर्दै आएको छ। यसै वर्षको दसैँ तिहार छठ चाडपर्वको पूर्व सन्ध्यामा पनि सचेतनामूलक कार्यक्रम गर्ने योजना बनाएको छ भनेर मैले यति सारमा प्रस्तुत गरेको छु। अब गर्नुपर्ने कार्य के हो त भनेर मैले यसलाई पनि छोटोमा प्रस्तुत गर्न चाहेँ। उद्योग वाणिज्य सङ्घले चाडपर्वका बेला उपभोक्तालाई सहज र सहुलियतमा उपभोग्य सामान पाउन् भन्ने उद्देश्यले एउटा एक्सन टिम बनाएर परिचालन गर्नुपर्ने आवश्यकता छ। चाडपर्वको मौका पारेर हुन सक्ने कालोबजारलाई नियन्त्रण गर्न र उपभोक्ताको हक अधिकार सुनिश्चित गर्न उद्योग वाणिज्य सङ्घ गम्भीर भएर लाग्नुपर्नेछ भनेर यति कुरा मैले उद्योग वाणिज्य सङ्घलाई सुझावको रूपमा प्रस्तुत गरेको छु। अब म तेस्रो खानेपानी संस्थाको विषयमा प्रवेश गर्ने। खानेपानीको अवस्था। इटहरीमा खानेपानीको सङ्कट समाधान गर्नका लागि पछिल्लो समय 3वटा खानेपानी आयोजना सुचारू भएका छन्। इटहरीमा अब इटहरी खानेपानीसँगै तर्रा, पकली, खनार खानेपानी आयोजना रहेका छन्। इटहरी खानेपानी उपभोक्ता समिति मार्फत भने सबैभन्दा बढी उपभोक्तालाई लाभान्वित भएका छन्। अब के छ त अवस्था भन्ने कुरामा इटहरीमा खानेपानी आयोजना मार्फत पानीको वितरणको अवस्था के छ भनेर म सरसर्ती प्रस्तुत गर्ने अनुमति चाहन्छु। जसमा इटहरी खानेपानी उपभोक्ता समिति मार्फत दैनिक 2 करोड 16 लाख लिटर पानी उत्पादन गर्ने क्षमता रहेको छ। यहाँबाट दैनिक प्रति घर 800 लिटर पानी वितरण गर्ने गरिएको छ। इटहरी खानेपानी उपभोक्ता समिति मार्फत इटहरीका 9वटा वडामा पूर्ण र 5वटा वडामा आंशिक खानेपानी वितरण गर्ने गरिएको छ। जसमा इटहरी नगरपालिका छँदाका वडाहरू 2, 3, 4, 5, 6, 7, 8, 9मा पूर्ण रूपमा र वडा नम्बर 1, 10, 14, 16 र 17 वडामा आंशिक रूपमा खानेपानी वितरण गर्ने गरिएको छ भनेर यो मैले प्रस्तुत गरेको छु। अब दोस्रोमा तर्रा खानेपानी आयोजना दैनिक 4,50,000 लिटर पानी उत्पादन गर्ने क्षमता रहेको छ। यहाँबाट वडा नम्बर 20मा पूर्ण रूपमा, वडा नम्बर 19को केही भागमा तथा वडा नम्बर 1को 150 घरमा गरी कुल 1,260 धारा जडान गरी पानी वितरण गर्दै आएको छ तर्रा खानेपानी आयोजनाले। अब तेस्रोमा खनार खानेपानी आयोजना दैनिक 2 लाखभन्दा बढी पानी उत्पादन गर्ने क्षमता रहेको छ। यहाँबाट वडा नम्बर 12 र 13 को पुरै भाग र वडा नम्बर 11 को आंशिक भागमा पानी वितरण गर्ने गरेको छ। यी 3वटा वडामा 900 हाराहारी धारा जडान गरिएको छ। त्यस्तै गरेर पकली खानेपानी आयोजना, यसमा पकली खानेपानी आयोजनाबाट दैनिक 16 लाख लिटर पानी उत्पादन भएर वितरण गर्ने गरेको छ, जसमा आयोजना मार्फत रामधुनी वडा नम्बर 3 सहित इटहरीको वडा नम्बर 16, 17 र 18मा 1400 घरधुरीमा धारा जडान गरेर पानी वितरण गर्दै आएको छ पकली खानेपानी आयोजनाले। यति कुरा मैले यहाँ प्रस्तुत गरेँ। अब निष्कर्ष के छ त भन्ने कुरालाई यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। निष्कर्षमा राष्ट्रिय जनगणना 2078 अनुसार इटहरीमा 50,350 घरधुरी र 1,97,241 जनसङ्ख्या रहेको छ। तर इटहरीमा 9वटा वडा बाहेक अरू वडामा भने पूर्ण रूपमा खानेपानी पुगेको छैन। सबैभन्दा बढी अभाव वडा नम्बर 15मा रहेको छ। पानीको अभाव भएको स्थानमा खानेपानी आयोजनाले कसरी पानी पुर्याएर उपभोक्तालाई सेवा दिने भनेर योजना त बनाउनै पर्छ। इटहरी उपमहानगरपालिकाले पनि एसियाली विकास बैङ्कसँगको सहकार्यमा 20वटै वडामा विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार खानेपानी पुर्याउने लक्ष्य राखेको छ। तर अहिले तत्काल चाडपर्वका बेला अहिले खानेपानीको धारा जडान गरेका उपभोक्तालाई पानीको अभाव हुन नदिन योजनाबद्ध ढङ्गले लाग्नुपर्ने देखिन्छ भनेर मैले यति कुरा उल्लेख गरेको छु। यो खानेपानीको मैले निष्कर्षको रूपमा यति कुरा प्रस्तुत गरेँ। अब इटहरीमा विद्युतको अवस्था के छ भन्ने सन्दर्भमा म प्रवेश गर्न चाहन्छु। केही दिन अघि उखरमाउलो गर्मी हुँदा रातको समयमा इटहरी क्षेत्रमा झ्याप झ्याप बिजुली गएको तपाईँ हामीलाई अवगत नै छ। बेलुका पिक आवरमा बिजुली बढी जाने गरेको थियो। लाइन गडबड हुने क्रम अहिले पनि पूर्ण रूपमा रोकिएको छैन। अब इटहरीमा बिजुलीको खपतको अवस्था के छ भन्ने कुरालाई पनि यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। इटहरीमा विद्युत खनार सब स्टेसनबाट वितरण हुने गरेको छ, जसको क्षमता 56 MVA हो। यसमध्ये इटहरी क्षेत्रमा गर्मी सिजनमा 45 MVA विद्युत खपत हुने गरेको छ। यस क्षेत्रमा 44,000ले मिटर जडान गरेका छन्। यीमध्ये 2000 हाराहारी उद्योग र सिँचाइको मिटर जडान गरिएको छ। अब यसमा चाडपर्वमा विद्युत खपतको अवस्था के हुन्छ त भन्ने कुरालाई पनि मैले पुष्टि गरेको छु। इटहरी क्षेत्रमा कुल मात्रामा जुन विद्युत खपत हुँदै आएको छ, यसले चाडपर्वमा कुनै असर गर्दैन, झन् सहज हुन्छ। साथै उद्योग प्रतिष्ठान, होटल व्यवसाय, व्यापारिक प्रतिष्ठानमा चाडपर्वको बेला बिजुली माग कम हुने गरेको छ। तर गर्मी कायमै रहेको खण्डमा भने ट्रान्सफर्मर पड्किने, केबल तार लोड बढी भएका कारण जल्ने लगायतका समस्या हुने गरेको छ। अर्कातिर इटहरी क्षेत्रमा अहिले पनि कतिपय स्थानमा भोल्टेजको समस्या छ। कम भोल्टेज हुने बित्तिकै कुनै पनि बिजुलीको साधन चलाउन सकिँदैन। अब बिजुलीमा सुधार गर्न के गर्नु पर्ला भनेर यो पनि मैले सुझावको रूपमा प्रस्तुत गरेको छु। यसमा नेपाल विद्युत प्राधिकरण इटहरी वितरण केन्द्रले चाडपर्वमा बिजुली नियमित गर्न, विद्युत प्राधिकरणका सिनियर अधिकारीलाई थप जिम्मेवारी बनाउन, ग्राहकको गुनासो गर्ने बित्तिकै फोन उठाउने प्रबन्ध गर्न तथा कुनै समस्या आइहाले तत्काल उपभोक्ताको घरमा गएर तुरन्त टोली मार्फत सेवा प्रदान गर्ने व्यवस्था मिलाएमा उत्तम हुनेछ। इटहरीमा दीर्घकालीन रूपमा विद्युत सहज बनाउनका लागि विद्युत प्राधिकरणको सब स्टेसन पनि मुख्य प्राथमिकतामा रहेको छ भनेर यति कुरा विद्युत प्राधिकरण हकमा मैले सुझाव प्रस्तुत गरेको छु। अब सडक दुर्घटनाको अवस्था के छ भन्ने कुरालाई यहाँहरूमाझ म प्रस्तुत गर्न चाहन्छु। यो ट्राफिक प्रहरी कार्यालयसँग सम्बन्धित रहेको छ। यसको माथि मैले थोरै भूमिका मात्र लेखेको छु। चाडपर्व सुरु भएसँगै इटहरी लगायत अन्य स्थानमा सवारी दुर्घटना बढ्ने गरेको देखिन्छ। त्यसैले प्रहरीले चाडपर्व लक्षित ट्राफिक प्रहरीको सक्रियता समेत बढाउने गरेको छ। हरेक दसैँ, तिहार, छठका बेला विभिन्न स्थानमा दुर्घटना बढ्ने गरेका छन्। चाडपर्वमा सवारी दुर्घटनाको चाप, क्षमताभन्दा बढी यात्रु बोक्ने, सावधानी नअपनाउने, तीव्र गति, मादक पदार्थ सेवनका कारक दुर्घटनाका मुख्य कारक हुन्। र खास गरेर अघिल्ला 2 वर्षमा कोशी प्रदेशमा दुर्घटनाको अवस्था के छ भन्ने कुरा यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। यो इटहरीको छुट्टै छुट्याउन सकिएन। यसमा 79 सालमा जम्मा सवारी दुर्घटना सङ्ख्या 418 छ। 80 सालमा सङ्ख्या घटेको छ, 409मा झरेको छ। त्यस्तै गरेर मृत्यु 79मा 55 छ भने 80मा 50मा झरेको छ। त्यस्तै गरेर गम्भीर घाइतेमा 79मा 98 छ भने यतातर्फ 80 सालमा 96 छ। त्यस्तै गरेर सामान्य घाइते 79 सालमा 624 छ भने यतातर्फ 2080 सालमा 638 रहेको छ। यो तथ्याङ्क मैले यहाँहरूमाझ प्रस्तुत गरेँ। अब अपनाउनु पर्ने सावधानीको सन्दर्भमा मैले उल्लेख गरेको कुराहरू सरस्वती यहाँहरूलाई सेयर गर्न चाहन्छु। चाडपर्वको समयमा चालक र सवारीधनीलाई बढी रकम कमाउने लालचले क्षमताभन्दा बढी यात्रु बोक्दा पनि दुर्घटना बढ्ने गरेको र मानिसको मृत्यु धेरै हुने गरेको छ। यसमा सवारी धनीलाई पनि भेला पारेर विशेष कार्यक्रम गर्नुपर्ने देखिन्छ। साथै ट्राफिक प्रहरीले चेकिङ स्थल बढाएर जनशक्तिलाई परिचालन गर्नुपर्ने देखिन्छ भनेर मैले यति कुरा ट्राफिक प्रहरीसँग सम्बन्धित सुझाव उल्लेख गरेको छु। अब त्यस पछाडि इटहरीमा विगतमा चाडपर्वका बेला शान्ति सुरक्षा अवस्था के छ त भन्ने कुरालाई मैले यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। यसमा एउटा घटनाक्रम मैले खालि दुई चारवटा घटनाहरू जोडेर अनि त्यसपछि डाटा प्रस्तुत गर्ने अनुमति चाहेँ। यसमा अघिल्लो वर्ष चाहिँ यो असोज 4 गते 15 लाखभन्दा बढी नक्कली नोटसहित दुईजना मान्छे पक्राउ परेको घटनालाई यहाँ मैले उल्लेख गरेको छु।
यसको डिटेल मैले पढ्न चाहिनँ। र पछिल्ला ट्रेन्ड हेर्ने हो भने नक्कली नोट कारोबार विशेष गरी दसैँको समय बढी मात्रामा हुने गरेको छ। प्राय हरेक दसैँको समय इटहरीसँगै सुनसरीका विभिन्न स्थानबाट नक्कली नोट कारोबार गर्ने समूह पक्राउ गर्ने गरेको छ भनेर यति कुरा मैले उल्लेख गरेको छु। दोस्रो घटनाक्रम चाहिँ अघिल्लो वर्ष कार्तिक 3 गते नै भोजपुर हिँडेको एकजनाले यहाँ हलगडामा एकजना झोला छाडेकोमा त्यो झोलामा चाहिँ 2,16,000 पैसा र थुप्रै गरगहना फेला पारेर स्थानीयले चाहिँ उहाँलाई सम्बन्धित व्यक्तिलाई बुझाएको घटना पनि मैले यहाँ प्रस्तुत गरेको छु। त्यस्तै गरेर अहिले नयाँ रिसेन्ट घटना 2 दिन अघि मात्रै इटहरीमै टेकबहादुर बस्नेतले सञ्चालन गरेको सगुन ज्वेलर्सबाट 45 लाख रुपियाँ बराबरको सामान चोरी भएको छ। साना चोरीका घटनाहरू पनि भइरहेका छन्। यति घटनाहरू मैले यहाँहरूमा प्रस्तुत गरेँ। यो खालि नमुनाको रूपमा मात्रै प्रस्तुत गरेको हो। अब इटहरीमा विगतमा चाडपर्वका बेला भएका शान्ति सुरक्षा अवस्था के छ त भन्दा चोरीका घटना हुने गरेका छन्, ठगी, लुटपाट, अपराध, झैझगडा होइन, त्यस्तै गरेर जुवा तासका घटनाहरू, पटका, आतसबाजी जस्ता विस्फोटक पदार्थका कारोबार, लागुऔषध सेवन गरेर शान्ति सुरक्षा खलल पुग्ने किसिमका घटनाहरू भएका छन्। तिनै घटनाहरूलाई मैले पछि अहिले डाटामा नै आउँछ। अब इटहरीमा प्रहरी कार्यालयको अवस्था के छ भन्दाखेरि इटहरीमा डिएसपीको दरबन्दीमा इलाका प्रहरी कार्यालय छ। त्यस्तै गरेर जनसङ्ख्या वृद्धिसँगै इलाका प्रहरी कार्यालय पकली छ। पकलीले इटहरीको वडा नम्बर 15, 16, 17 र 18लाई शान्ति सुरक्षालाई आफ्नो क्षेत्रभित्र राखेर हेर्ने गर्छ। इटहरीमा तर्रामा नयाँ र पुरानो गरेर दुईटा प्रहरी चौकी छ। खनार र बालग्राममा पनि स्थायी प्रहरीको चौकी छ भने अरू सिआरबी सहित अरू 12 अस्थायी प्रहरी बिटहरू रहेका छन्। र अहिले इटहरीमा चाहिँ 160 भन्दा इटहरी क्षेत्र इटहरी प्रहरीले हेर्ने चाहिँ 160 भन्दा बढी प्रहरीको दरबन्दी रहेको छ भने इलाका प्रहरी कार्यालय पकलीमा इन्सपेक्टर नेतृत्वमा छुट्टै प्रहरीको दरबन्दी रहेको छ। अब यो तथ्याङ्कमा के छ त भन्ने कुरालाई पनि यहाँहरूमा सरस्वती प्रस्तुत गर्न चाहन्छु। यो अलिकति सानो देखिन्छ होला, म यसलाई बुझाउने प्रयत्न गर्छु। खास गरेर 80 सालमा भएका घटनाहरू, चोरीमा बालकसहित 21 छन्, त्यस्तै गरेर बैंकिङ कसुरमा 3 जना छन्, ज्यान मार्ने उद्योगमा 5 जना, बाल यौन दुर्व्यवहारमा 1 जना, नक्कली नोट कारोबारमा 3 जना, जबरजस्तीकरणमा 2 जना, सवारी ज्यानमा 3 जना, जुवा तासमा 3 जना, ठगीमा 3 जना। अब यस्तै गरेर 79 सालमा लागु औषधमा 2 जना, चोरीमा 8 जना, त्यस्तै गरेर जबरजस्तीकरणीमा 1 जना, सवारी ज्यानमा 3 जना, जुवा तासमा 12 जना, सवारी अङ्गमा 2 जना, कर्तव्य ज्यानमा 1 जना, सहकारी ठगीमा 1 जना, नेटवर्किङमा 1 जना भनेर यसरी मैले यो तथ्याङ्क प्रस्तुत गरेको छु। अब को प्रहरीको नजर के हुने भन्ने कुरा पनि सुझावको रूपमा मैले उल्लेख गरेको छु। आम जनताको जीवधनको सुरक्षा गर्नु र शान्ति सुरक्षाको वातावरण मिलाउनु प्रहरीको प्रमुख काम हो। चाडपर्वका बेला सुरक्षा संवेदनशीलता बढ्ने हुँदा प्रहरी प्रशासन अरू बेलाभन्दा थप सनाहको अग्रसर हुनुपर्छ। इटहरीमा 79को तुलनामा 80 सालको चाडपर्वका बेला भएका घटनालाई केलाउँदा अब यस वर्ष सम्भावित अपराधलाई मध्यनजर गरेर प्रहरी प्रशासन बेलैमा सचेत जिम्मेवारी पर्नुपर्ने देखिन्छ भन्दा 79 भन्दा 80मा घटना बढेको छ। त्यही घटनाले ग्राफ बढ्यो भने यसपालि पनि बढ्न सक्छ, त्यसले बेलैमा सचेत हुनुपर्छ भन्ने कुरालाई मैले यहाँ उल्लेख गरेको छु। अब सँगसँगै एकातिर चाडपर्वको समयमा यात्रामा निस्किँदाखेरि महँगा गरगहना नलगाउन, ठुलो धनराशि नबोक्न, आर्थिक कारोबार बैङ्क मार्फत गर्ने बानी बसाल्न स्वयं व्यक्ति त सचेत हुनैपर्छ। प्रहरीले पनि यसमा विभिन्न माध्यमद्वारा सन्देश प्रवाह गर्नुपर्ने देखिन्छ। साथै भड्किला खेललाई नियन्त्रण गर्न विशेष भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ भनेर मैले यति उल्लेख गरेको छु। अब त्यसपछि अस्पतालको अवस्था यो अन्तिम हो। इटहरी अस्पतालको अवस्थामा थोरै यहाँहरूमा सेयर गर्न चाहन्छु। यातायात, शिक्षा, व्यापार, खेलकुद हब मानिने इटहरी पूर्वको महानगर उन्मुख सहर हो, तर जनतालाई स्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने सहरमा इटहरी निकै पछाडि रहे पनि अब भने सुधार आउँदो छ। इटहरीमा सुविधा सम्पन्न क वर्गको अस्पताल नितान्त अभाव भए तापनि इटहरी अस्पताललाई नै स्रोत साधन जनशक्ति थप गर्दै सुविधा सम्पन्न बनाउने अभियान चलिरहेको छ। यसलाई सकारात्मक रूपमा लिनुपर्छ। अब इटहरी अस्पतालले दक्ष जनशक्ति थप गर्ने क्रममै पछिल्लो समय वरिष्ठ हाडजोर्नी तथा नसरोग विशेषज्ञ, स्त्रीरोग विशेषज्ञ, बालरोग विशेषज्ञ, रेडियोलोजी विशेषज्ञ थप गरेको छ। अन्य 7 जना मेडिकल अफिसर रहेका छन्। इटहरीले 24 घन्टै उपचार सेवा व्यवस्था मिलाएको छ। साथै ambulance, ultrasound, video x-ray, emergency सेवा र फार्मेसी सेवा पनि उपलब्ध गराउँदै आएको छ। सघन बसोबासका लागि देशैभरि रुचाइएको इटहरीमा जनघनत्व दिनदिन बढ्दैछ। यहाँ भेन्टिलेटर, आइसियु, एनआइसियु जस्ता सेवा भने थप गर्न पाएको छ। नेपालको संविधान 2072को धारा 35मा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ। धारा 35को 1मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गर्ने छैन भन्ने उल्लेख गरेको छ। अब निष्कर्ष के छ भन्ने कुराहरूमा म यहाँहरूलाई सेयर गर्न चाहन्छु। निष्कर्षमा इटहरी अस्पतालले 24 घन्टा सेवा दिने गरेको भए तापनि केही कुराहरूमा सुधार गर्नुपर्ने छ भनेर त्यो कुराहरूलाई सुझावको रूपमा उल्लेख गरेको छु। 4 जना विशेषज्ञ चिकित्सक रहे तापनि तिनीहरूले ओपिडी मार्फत मात्र बिरामी चेक जाँच गर्छन्।
आकस्मिक रूपमा कुनै समस्या आउँदा मेडिकल अफिसरबाट अफिसर सेवा पाउन सक्दैनन्, जसले गर्दा इटहरी र आसपासका अधिकतर बिरामी धरान र विराटनगर जाने गरेका छन्। कतिपय भारतको सिलगढी जाने गरेका छन्। भेन्टिलेटर, आइसियु, एनआइसियु राख्ने बिरामी त इटहरी अस्पताल जाने अवस्था नै हुँदैन। इटहरी अस्पतालमा 24 घन्टा आकस्मिक सेवा प्रदान गर्ने भनिए तापनि एकातिर बिरामीलाई कम विश्वास हुने र अस्पतालबाट पनि बिरामी तथा उसका आफन्तलाई विश्वस्त हुने खालको वातावरण सुनिश्चित गर्न सकिएको देखिँदैन। र चाडपर्वको बेला इटहरी अस्पतालमा ओपिडी सेवा बन्द हुन्छ। अरू बेला पनि सिनियर र ठुला केस हुँदा इटहरी अस्पतालले अन्यत्रै हस्पिटलमा रिफर गर्ने गरेको छ। अब सवाल, चाडपर्वमा तत्काल अस्पताल भर्ना हुने अवस्थाका कस्ता कस्ता बिरामीलाई इटहरी अस्पताल लाँदा उपयुक्त हुन्छ भनेर त्यस अस्पतालबाट आउने व्यक्तिले प्रश्न पार्ने हुनेछ। मैले यति इटहरी अस्पतालको बारेमा निष्कर्षको रूपमा प्रस्तुत गरेँ र धन्यवाद यहाँहरूलाई, मलाई यो अवसर दिनुभयो। नागरिक समाजलाई धन्यवाद। हस्।
त्यसमध्ये पनि हाम्रो 9वटा वार्डमा पूर्ण छ र अरूमा चाहिँ आंशिक रूपमा हामीले पानी आपूर्ति गरिरहेका छौँ। यहाँ अघि एउटा क्वेसन आएको छ, 800 लिटर मात्रै पानी दिएर कसरी 1000को ट्याङ्की भर्छ भन्ने कुरा। त्यो 800 लिटर मात्रै दिने भन्ने होइन, हाम्रो उपभोक्ताको कम टोटल वर्षभरिको हामीले हिसाब निकाल्दाखेरि चाहिँ करिब 800 जति औसतमा 800 लिटर जति पानी उपयोग गरेको देखिन आउँछ भन्ने कुरा हो। त्यो एउटा घरलाई 800 लिटर पानी दिन्छ भन्ने कुरा होइन, त्यतातिर नजानु होला, त्यो कुरा भएन। र हामीले दुई सय यो 2 करोड 16 लिटर पानी चाहिँ 23,500 घरबाट र हाम्रो वितरण पाइपलाइन चाहिँ इटहरीबाट 550 किलोमिटर रहेको छ। त्यो 550 किलोमिटर र हाम्रो पानी उत्पादन गर्ने केन्द्र चाहिँ 3वटा छन्, इटहरी वार्ड नम्बर 4, इटहरी 2 नम्बर र इटहरी वार्ड नम्बर 5मा हामीले दैनिक चाहिँ जमिनबाट मुनिबाट पानी ताने हो। त्यसको लागि हामीसँग 15वटा पानी ताने बोरिङ रहेका छन्। ती बोरिङले हामी पानी तान्छौँ र फिल्टरको माध्यमबाट ट्याङ्कीमा पुऱ्याएर ट्याङ्कीबाट हामीले पानी दिने हो र हामीले 24 घन्टा पानी दिने प्रयास गरेका छौँ। तर यसको चाहिँ सिस्टम के हुन्छ भन्दाखेरि बिहान तपाईँहरू प्रायः हेर्नुहुन्छ भने 9 बजेदेखि 11 बजीतिर हाम्रो पानी चाहिँ डिस्टर्बेन्स हुन्छ। त्यो भनेको चाहिँ हामीले फिल्टर गरिसकेपछि ती हाम्रा फिल्टर गर्ने साधनलाई चाहिँ फेरि ट्याङ्कीको पानीबाटै ब्याकवास गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो एक डेढ दुई घन्टा बिहान डिस्टर्बेन्स हुन्छ। होइन भने हामीले 24 घन्टा पानी आपूर्ति गरिरहेका छौँ र तपाईँहरू इटहरीवासीलाई थाहा पनि छ र कुनै कार्यालय छ भने त्यो इटहरी खानेपानी संस्था हो जसले 365 दिन कार्यालय सञ्चालन गरेर नियमित रूपमा सबै किसिमका प्रशासनिक प्राविधिक कामहरू पनि दिन्छ। अर्थात् हाम्रो 365 दिनै कार्यालय सञ्चालन हुन्छ र हामीले ती उपभोक्तालाई कुनै पनि समय पानी उपभोक्तालाई सेवा दिन चाहिँ हामी तत्पर रहेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु। र हामीले अहिले पानी दिइरहँदाखेरि केही समस्याहरू देखा परेको छ, यहाँले भोगेरै कुरा गर्नुभयो होला। हामीले पानी दिँदाखेरि केही अग्लो घरहरूमा पानी चढिरहेको छैन, स्वाभाविक रूपमा हो। हामीले यो साल चाहिँ केही बोरिङहरू थप्ने योजना गरेका थियौँ, तर हामी संस्थाको निर्वाचन प्रक्रियाको कारण र विभिन्न इस्युहरू उठेको कारणले हामीले थप दुईवटा बोरिङ यो साल गर्न सकेनौँ र हामीले भर्खरै हाम्रो यो साधारण सभा सम्पन्न भएको छ। त्यो साधारण सभाले चाहिँ एकमुष्ट हामीले यो 5वटा बोरिङ यसपालि ई-टेन्डरको माध्यमबाट गर्ने भनेर अन्तिम तयारीमा छौँ। सायद हामीले 5वटा बोरिङ गरिसकेपछि हाम्रो दैनिक 60 लाख लिटर पानी थपिन्छ र यो थपिएकोले चाहिँ अरू थप 3000 जति नयाँ धारालाई पनि पानी पुग्न सक्छ भन्ने हाम्रो अनुमानको आधारमा हामीले काम गरेका छौँ। होइन भने हाम्रो खानेपानीको अहिले वितरणको हेर्ने भने अब हामीले कुनै पनि इटहरीको हाम्रो सेवा क्षेत्रभित्रको कुनै पनि नयाँ घर बन्यो भने हामीले उहाँलाई पानी दिन सक्ने अवस्था छैन। यो एकदम प्रोजेक्ट स्याचुरेट अवस्थामा पुगेको छ, फुल क्यापेसिटी अकुपाई भइसकेको छ। त्यसैले हामीले नयाँ आयोजनाको डिमान्ड गरेका छौँ। तर नेपाल सरकार र एसियाली विकास ब्याङ्कको यो ऋण सम्झौताको प्रक्रिया चाहिँ फेरि पुनः टुङ्गेर फेरि नयाँ ऋण हुन गइरहेको हुनाले केही ढिलो हुने अवस्थामा छ त्यो प्रोजेक्ट। त्यो प्रोजेक्ट नहुन्जेलसम्मको लागि यो हाम्रो सेवा क्षेत्रभित्रको है, मैले भने त्यसमा पक्ली तररा खनारको हामी क्षेत्रमा हामी जानकार भएनौँ, उहाँहरूले सेवा दिइराख्नु भएको होला। हाम्रो क्षेत्रभित्रको लागि चाहिँ थप हामीले अब यो साल हिउँदभरिमा हामीले 5वटा बोरिङ गरेर हामीले चाहिँ करिब अरू नयाँ 3000 धारा थप्न सक्ने गरी हामीले क्षमता विस्तार गरिरहेको बेहोरा म यहाँ जानकारी गराउँछु। र अर्को कुरा चाहिँ यहाँ अघि घरमा पानी चढेन भन्ने कुरा चाहिँ के हो भन्दाखेरि यसमा तितो सत्य भन्नुपर्छ। नेपालमा कुनै पनि प्रोजेक्ट चाहिँ 6 मिटर हाइट बन्छ, जमिनबाट 6 मिटर हाइटको लागि मात्रै प्लानिङ गरेको हुन्छ, प्लानरले त्यही गर्छ। हामीले उपभोक्ता संस्थाले कुनै पनि नयाँ ट्याङ्की संरचना बनाउने चाहिँ होइन, नेपाल सरकारले त्यो संरचना बनाउँछ र हामीलाई सञ्चालन गर्नको लागि जिम्मा दिन्छ। हामी चाहिँ अपरेटर मात्रै हौँ। उहाँहरूले त्यो डिजाइन गरेपछि 6 मिटर भनेको 2 तला, त्योभन्दा माथिल्लो तलाहरूको चाहिँ डिजाइन हुने गरेको छैन। अहिले हामीले प्रस्तावित खानेपानी आयोजनाको डिजाइन पनि त्यही र कुनै पनि नेपालको कुनै पनि सहरमा त्योभन्दा ठुलो डिजाइन छैन, किनभने ठुलो डिजाइन गर्ने र धेरै तलामा पानी चढ्ने भने ठुलो ठुलो स्ट्रक्चरहरू बनाउनुपर्छ, जुन चाहिँ हाम्रो नेपाल चाहिँ भूकम्पको एकदमै जोखिमी क्षेत्र भएको कारणले त्यत्रो ठुलो संरचना बनाउने नेपालको प्लानरले आँट नगरिरहेको बेहोरा चाहिँ म यहाँहरूलाई जानकारी गराउँछु। तर हामीले हामीले चाहिँ इटहरीमा अहिले पनि एकदमै धेरै प्रयास गरिरहेछौँ 3 तलासम्म हामी चढाउन सक्छौँ कि भनेर। र कोही कोही बेला, सधैँ होइन, कोही कोही बेला जस्तै यो सालको अस्ति चैत पछाडि वैशाख जेठसम्म निकै ठुलो समस्या आयो, एक तलामा पनि चढ्न गाह्रो गाह्रो भयो। अस्ति एकदमै गर्मी बढेको बेला पनि 3-4 दिन एकदमै गाह्रो भयो। यो पानी आएपछि फेरि नर्मल अवस्था भएको छ। त्यो चाहिँ अलिकति हामीसँग पानीको एकैचोटि भ्वात्तै माग बढ्दाखेरि हाम्रो उत्पादन र वितरणको ग्याप हो। अर्को कुरो फेरि यहाँ विद्युत प्राधिकरणको हाकिम सरलाई मैले आरोप चाहिँ लगाएको होइन, हामी पनि विद्युत प्राधिकरणसँगै डिपेन्डेन्सी छौँ, किनभने स्वाभाविक रूपमा अत्यन्त गर्मी भएपछि हाम्रा इलेक्ट्रोनिक डिभाइसहरू धेरै चल्छन्, जसको कारणले गर्दाखेरि भोल्टेज डाउन हुन्छ। भोल्टेज डाउन हुँदाखेरि हामीले पनि त्यही प्राप्त गर्ने हो, आम उपभोक्ताले जे प्राप्त गर्नुहुन्छ त्यही, जसले गर्दा हामी जो हाम्रो मेसिनहरू जति चल्नुपर्ने त्यो क्यापेसिटी नचल्दाखेरि अटोमेटिक लाइन आएको देखिन्छ, तर पानी उत्पादन चाहिँ कम हुन्छ। यी विभिन्न किसिमको डेभिएसनको कारणले पनि यो केही केही समस्याहरू भएको छ, केही दिन अगाडि भयो। र हामी अघि पनि मैले दोहोऱ्याएँ, हामीले यो साल 5वटा बोरिङ गर्दैछौँ। त्यसको लागि हामीले
पनि खोजिरहन्छौँ। र जस्तो यो हाम्रो इटहरीमा प्राप्त हुने विद्युतको सन्दर्भमा अलिकति म विस्तृत रूपमा भन्न चाहन्छु। खनार सब स्टेसनमा प्राप्त हुने हाम्रो दुईटा सोर्स छ। एउटा दुहबी 132/33 केभी दुहबी सब स्टेसन र अर्को 400/132/33 केभी भोक्राहा सब स्टेसन। इटहरी खनारमा पहिले दुहबीबाट मात्रै लाइन प्राप्त भइराखेको थियो र अहिले दुहबी सब स्टेसन र भोक्राहा सब स्टेसनबाट प्राप्त भइरहेको अवस्था छ। म आएको यहाँ एक वर्ष भयो। योभन्दा अगाडिको दसैँ पनि म यहाँ इटहरीमा बसेर हेरेँ। एक वर्षको अन्तरालमा पहिले म आउँदाखेरि दुहबी सब स्टेसनबाट मात्रै यहाँ विद्युत आपूर्ति भइराखेको अवस्थामा म आइसकेपछि 33 केभी भोक्राहा सब स्टेसनबाट पनि 33 केभी निर्माण गरेर यहाँ अर्को सप्लाई हामी जोडेका छौँ अहिले। र आउने बित्तिकै मलाई के आभास भयो भने यो वर्षको गर्मीलाई यो दुहबी सब स्टेसनबाट प्राप्त हुने विद्युतले धान्न सक्दैन भन्ने र हाम्रो म्यानेजमेन्टको त्यो सल्लाह सुझाव अनुसार पनि हामीले भोक्राहाबाट सप्लाई लियौँ र अहिले दुइटै सब स्टेसनबाट आपूर्ति गरेर विद्युत सप्लाई भइराखेको अवस्था छ। हाम्रो खनार सब स्टेसनमा कुनै पनि किसिमको क्षमताको कमी छैन। अहिले इटहरी उपमहानगरपालिका खास गरेर खनारबाट वितरण हुने प्रणाली भनेको इटहरी उपमहानगरपालिका र रामधुनी नगरपालिकामा हो र त्यो दुइटैको लोड हेर्दाखेरि हाम्रो करिब करिब 44 MVA जति हामीले वितरण गरिराखेका छौँ, जसमध्येमा 56 MVA को हामीले ट्रान्सफर्मर हाम्रो खनार सब स्टेसनमा छ। विगत एक महिना अगाडि नै करिब यहाँहरूले पनि सूचना मार्फत सुन्नुभयो होला, अहिले हामीले एउटा 8 MVA को ट्रान्सफर्मर हटाएर 24 MVA को क्षमता वृद्धि गर्यौँ र यसरी क्रमिक रूपमा सुधार हुने क्रम जारी नै छ। तथापि पनि इटहरीमा बढ्दो माग छ। इटहरीमा विद्युतको 81 मलाई लाग्छ यो बढ्दो बस्तीको कारणले र ठुल्ठुला घरहरूको कारणले यहाँको माग धेरै छिटो वृद्धि दर यसको बढी छ, जसको कारणले सुरु सुरुदेखि नै भएको वितरण प्रणालीहरू अहिलेको लोड धान्न सक्ने अवस्थाको अलिकति कमजोर नै छ। यो कुरो जुन कुरो सत्य हो त्यो हामीले भन्नै पर्छ र त्यसको पनि हामीले अब ठाउँ ठाउँमा ट्रान्सफर्मरको क्षमता वृद्धि गरेर कन्डक्टरलाई अपग्रेड गरेर त्यसको क्षमता वृद्धि गर्ने क्रम जारी छ। जस्तो लास्ट इयर पनि हामीले करिब करिब 22 किलोमिटर जति LT लाइनको सुधार गऱ्यौँ, 11,000को सुधार गऱ्यौँ। सब खनार सब स्टेसनमा 24 MVA को ट्रान्सफर्मर जडान गऱ्यौँ। अब अहिले पनि हामीले खास गरेर क्षमता वृद्धिको कामहरू गरि नै राखेका छौँ, ट्रान्सफर्मर जडान गर्ने काम पनि गरि नै राखेका छौँ। तैपनि यो मागलाई फुलफिल गर्नको लागि पर्याप्त भइराखेको अवस्था छैन। त्यसमा एउटा कारण के हो भने इटहरीमा म आफै पनि धेरै घुमेँ, यहाँ खास गरेर प्लानिङ क्षेत्रहरूमा र यहाँ प्लानिङ बढी भएको अवस्था छ। प्लानिङको क्षेत्रहरूमा सबै ठाउँमा प्लानिङ गर्ने व्यक्तित्वहरूले पोल गाडेर दुई तार तानिदिने, त्यस पछाडि छोडिदिने, यो प्रायः जसोको समस्या देखा पर्यो र त्यो कुरोलाई मेरो अफिसमा यो क्षमता वृद्धि गरिदिने भनेर धेरैजसो भिडहरू हुन्छ। प्रत्येक दिन करिब करिब 4वटा 5वटा निवेदन म कहाँ प्राप्त भइराखेको अवस्था हो। र ठुल्ठुला घरहरू भएको कारणले प्रत्येक दिन 4वटा 5वटा थ्री फेज मिटरको आवेदन प्राप्त भइराखेको अवस्था छ। यो मिटरको आवेदन प्राप्तको सन्दर्भलाई हामीले यसरी मूल्याङ्कन गर्छौँ कि कुन लोड हामी कहाँ कति बढिराखेको अवस्था छ। त्यस सन्दर्भमा भनौँ न हाम्रो यहाँ इटहरीको लोड धेरै बढिरहेको अवस्था छ। र यहाँको अर्को पनि मैले एउटा के ठानेको छु भने अब हुन त विद्युत प्राधिकरणले सुधार गर्दै जाला, अझै पनि इटहरीलाई नजिक पाइप पर्ने एउटा जस्तो खनार सब स्टेसन छ त्यस्तै खालको एउटा इटहरी वरिपरि इटहरीको छेउछाउमा अझै एउटा सब स्टेसन निर्माण भयो भने यो इटहरीलाई अझै सहज हुन्छ भन्ने कुरो मैले फिल गरेको छु र त्यो अनुसारले पहल पनि गर्दैछु र निकट भविष्यमा यो कारणले पनि समस्या हल हुन सक्छ। र अहिले आएको यहाँ प्रायःजसो गुनासो आएको छ बेलुकाको समयमा र गर्मीको समयमा बढी भोल्टेज कम हुने र बढी समय पटक पटक विद्युत अवरुद्ध हुने कुरो बढी आएको छ। खास गरेर त्यो समयमा के हुन्छ भने हाम्रो क्षमता कमी भएको कारणले त्यो लाइन गएको होइन। सर्वप्रथम त कुरो के हुन्छ भने अब लाइनमा हाम्रो प्रोटेक्सन सिस्टमहरू बढी हुन्छ। कुनै पनि जस्तो लाइनलाई नै हामी प्रोटेक्ट गरेर, किनभने यो लाइन भनेको कुरो आँखाले हेर्ने कुरो होइन, यो हामीले थाहा पाउने या थाहा पाउने पनि कुरो होइन, मेसिनले नापेर जाँचेर मात्रै हामी थाहा पाउँछौँ यहाँ बिग्रिएको छ, यो छ, त्यो छ। तत्कालै भनौँ न बिग्रिने अवस्था भयो भने लाइन कट्छ, अटोमेटिक कट्छ। त्यो काट्ने सिस्टमै हामीले बनाएको हुन्छौँ। जस्तो खनार सब स्टेसनबाट हाम्रो अहिले 8वटा फिडर निकालेका छौँ। जस्तो भनौँ इटहरी बजारलाई र रामधुनीको झुम्का बजारलाई डिभाइड गर्ने गरी 8वटा भागमा बाँडेका छौँ। त्यो भागमा कुनै किसिमको समस्या आयो भने खनार सब स्टेसनबाट त्यो लाइन कट्ने, त्यसलाई ट्रिप भन्छौँ हामी, ट्रिप भइहाल्ने, लाइन कट्ने, त्यो प्रोटेक्सन सिस्टम हो। त्यो प्रोटेक्सन सिस्टम हामीले लाइनमा प्रयोग गर्नै पर्छ। अब जस्तो लोकलमा कुनै प्रब्लम आयो भने नभए त कति धनजनको क्षति हुन्छ, कति दुर्घटना हुन्छ, त्यो हुनसक्छ। त्यस कारणले लाइन कट्ने सिस्टम बनाएको हुन्छौँ र त्यो लाइन कसरी कम कट्छ भन्नेतिर हामी काम गरिराखेका हुन्छौँ, किनभने ग्राहकलाई त हामीले सेवा दिनु छ। र त्यो कारणले र जस्तो लोकल उसमा पनि अब गर्मी धेरै भयो भने कन्डक्टरहरू त पुरानै छ, एलटी कन्डक्टरहरू भनौँ सबै ठाउँमा हामीले बदली गरिसकेको अवस्था छैन। त्यस कारणले अब कुनै ठाउँमा तार चुँडिने, ट्रान्सफर्मरमा गर्मी बढी भयो भने त्यसको हिटले गर्दाखेरि त्यसको फ्युज जाने, त्यस्तो किसिमको समस्याहरू परेको बेलामा र त्यो बेलुकाको समयमा के हुन्छ भने लोड बढी हुन्छ। लोड बढी भइसकेपछि ट्रान्सफर्मर हिट हुने र फ्युज जाने, कन्डक्टर चुँडिने, पुरानो कन्डक्टरहरू, त्यस्तो त्यस्तो कारणले गर्दाखेरि लाइन बेलुका पख र गर्मीको समयमा त्यो बढी समस्या देखा परेको हो। र त्यो समस्याहरूलाई पहिचान गरेर हामीले त्यो सुधार गर्ने काम निरन्तर रूपमा गरिराखेका छौँ। र मलाई लाग्छ विगतको भन्दा यो वर्ष अलिकति कमै डिस्टर्ब भएको जस्तो मलाई पनि महसुस भएको छ, यहाँहरूलाई पनि त्यो कुरो महसुस भएको होला। र एकैपल्ट अब पुरै सुधार गर्न त सकिँदैन, किनभने फिजिकली काम गरेरै सक्ने हो। बजेटको व्यवस्थापन, क्षमताको आवश्यकता, त्यो सम्पूर्ण कुरोलाई विचार गरेर हामीले गर्दैछौँ र त्यो क्रमिक रूपमा सुधार हुँदै गइराखेको छ। जस्तो सब स्टेसनको सुधार गर्यो।
आइरहेको हुन्छ। यो कुरामा चाहिँ म के प्रश्न पार्न चाहन्छु भन्दाखेरि चाहिँ चाडबाडको बेलामा गरेको बजार अनुगमनमा चाहिँ मिडिया हाम्रो ग्रुपहरू पनि अलि धेरै नै एक्टिभ रहनुहुन्छ। हाम्रो नियमित बजार अनुगमनको कुराहरू पनि हामीले हाम्रो आन्तरिक मिडियाबाट प्रस्तुत गरि नै रहेका छौँ। र अर्को कुरा भनेको चाहिँ स्वाभाविक रूपमा पनि चाडबाडको बेलामा चाहिँ अलि धेरै नै यस्तो क्रियाकलापहरू भेटिन्छन्, बजारमा मिसावटको कुराहरू धेरै भइरहेको हुन्छ, अखाद्य वस्तुहरू बिक्री वितरण भइरहेको हुन्छ र चाडबाडको बेलामा त स्वाभाविक रूपमा हामी पनि अलि धेरै एक्टिभ हुन नै पर्छ जस्तो लाग्छ मलाई। त्यही भएर पनि अरू बेलाको क्रियाकलाप भन्दा चाडबाड लक्षित हाम्रो क्रियाकलाप अलि धेरै नै एक्टिभ भएर पनि हाम्रो कुराहरू चाहिँ देखिन आएको हो। र अब चाडबाड लक्षितमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि पहिला चाहिँ हामी हप्तामा चाहिँ 2 दिन या फिर 3 दिन चाहिँ बजार अनुगमन 20वटा वडामा गरेका थियौँ भने अहिले चाहिँ हामी हरेक दिन जस्तो यो भदौ 15 यता चाहिँ हामी हरेक दिन जस्तो फिल्डमा नै हिँडिरहेका छौँ। हामीले लगभग खनार एरिया भयो, यता पकली एरियाहरू भयो, साथसाथै भर्खरै हामीले आगगाछी तरारा एरियाहरूको चाहिँ अनुगमन सकाइसकेका छौँ। अब यो आइतबारदेखि चाहिँ हामी अब अलिक बृहत रूपमा अब नागरिक समाजकोबाट पनि प्रतिनिधित्व आउनुहुन्छ, हामी उद्योग वाणिज्य सङ्घहरूलाई पनि पत्राचार गर्ने नै छौँ। साथसाथै हाम्रो उपभोक्ता हित संरक्षण मञ्चहरू पनि रहेको छ। सम्पूर्णको चाहिँ एकमुष्ट रूपमा गरेर चाहिँ हामीले बजार अनुगमन अगाडि बढाउने चाहिँ हामीले प्लानिङ गरिरहेका छौँ। अर्को कुरा चाहिँ के पनि हुँदो रहेछ भन्दाखेरि सबैजनालाई बटुलेर बजार अनुगमन गर्दाखेरि चाहिँ त्यति धेरै इफेक्टिभ नरहने, किनभने अब कसैको समयको एकदम धेरै प्रब्लम भइरहेको हुन्छ, गाडी व्यवस्थापनहरूको पनि प्रब्लम भइरहेको हुन्छ। त्यही भएर हामीले इटहरी उपमहानगरपालिकामा चाहिँ एउटा सानो टिम बनाएको छौँ, जसमध्ये चाहिँ अब हामीले यदि माछा मासुहरूमा अनुगमन जाने हो भने हाम्रो माछा मासुको विशेषज्ञ एकजना जानुहुन्छ, राजस्व कार्यालयबाट जानुहुन्छ र नगर प्रहरी र म गरेर हामीले एउटा सानो टिम जुन छोटो र छरितो रूपमा बजार अनुगमन गर्न सक्छौँ, हामीले चाहिँ त्यसरी प्लानिङ गरेका छौँ। र अब अर्को कुरा चाहिँ म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले मात्र बजार अनुगमन गरेर चाहिँ उपभोक्ताहरूको स्वास्थ्य चाहिँ हुने होइन। उपभोक्ताको स्वास्थ्य आफूले निर्धारण गर्न चाहिँ उपभोक्ता आफै पनि एकदम सचेत हुनुपर्छ। हामीले बजार अनुगमनको क्रममा यतिसम्म भेटेका छौँ कि उपभोक्ताहरूले उहाँहरू सामान्य एउटा किराना पसलमा गएर सामान खरिद गर्दाखेरि मलाई यो एउटा चाउचाउ दिनुहोस् न त भनेर खरिद गर्नुहुन्छ। उहाँहरू कहिले बनेको पनि हेर्नुहुन्न, चाउचाउको लेभलमा भेज हो कि नन भेज पनि हेर्नुहुन्न, डेट एक्सपायरी भएको 2-3 वर्ष भइसकेको हुन्छ त्यो चाउचाउ, त्यही पनि उहाँहरूले खरिद गरेर लानुहुन्छ। त्यही भएर कमसेकम हामी यहाँ यति धेरैजना विद्वानहरू छौँ, यति धेरैजना सरकार निकायवालाहरू छौँ, म हजुरहरू सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने एटलिस्ट हामीले किराना पसलमा गएर किन्दाखेरि या फिर जहाँसुकै गएर किन्दाखेरि मैले के सामान किनिरहेको छु कम्तीमा पनि त्यसको लेबल हेर्ने बानी चाहिँ हामीले बसाल्नै पर्छ जस्तो मलाई लाग्छ। कम्तीमा त्यो लेबल हेरिसकेपछि मैले कस्तो सामान खाँदैछु, कहाँबाट लिएर आउँदैछु, त्यो सामानमा के केहरू हालेर बनाएको छ, त्यस्तो कुराहरूमा हामीले जान्नै पर्छ। र अर्को कुरा भनेको दसैँ लक्षित यो हाम्रो जुन बजारमा छ, हामीले चाहिँ मासु र माछामा चाहिँ एकदम ध्यान दिएर नै किन्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? किनभने हामीलाई पनि अब कति फर्महरू, कुखुरा फर्महरू, यहाँ पोल्ट्री पालनहरूको कतिजना हुनुहुन्छ होला, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यदि उहाँहरूको लटमा कुन चाहिँ कुखुरा चाहिँ बिरामी छ त्यो कुखुरालाई चाहिँ उहाँहरू पहिला मार्केटमा पठाउनुहुन्छ बेच्नको लागि। हामी पनि गाउँघरमा जुन चाहिँ कुखुरा बिरामी छ पहिला चाहिँ त्यसलाई मारेर मासु पकाएर खाउँ ल भन्ने चाहिँ चलन छ। त्यसको कारणले के गर्छ त रोगहरू एकदम छिटो फैलिरहेको हुन्छ। त्यही भएर आफूले चाडबाड लक्षित मासुहरू खरिद गर्दाखेरि पनि मैले रोगी जनावरको मासु त खरिद गरेको छ कि छैन, त्यस्तो कुराहरू पनि हामीले ध्यान दिनलाई चाहिँ निकै आवश्यक छ। र अर्को कुरा म हजुरहरू सम्पूर्णलाई के पनि अनुरोध गर्न चाहन्छु भने यदि तपाईँहरूले बजारमा कहीँ पनि त्यस्तो किसिमको अखाद्य सामानहरू बिक्री वितरण भइरहेको, गुणस्तरहीन या फिर मिसावट गरेका सामानहरू बिक्री वितरण भइरहेको देख्नुभएको छ भने हाम्रो नगरपालिकाको गेटैमै रहेको एउटा गुनासो उजुरी टिपाउने ठाउँ छ, त्यहाँ चाहिँ गुनासोकर्ताको नाम पनि खुलाउनु पर्दैन, फोन नम्बर पनि केही पनि खुलाउनु पर्दैन। हामी तपाईँहरूको सूचना गोप्य राख्नेछौँ। कम्तीमा त्यहाँ आएर हजुरले गुनासो टिपाइदिनु भयो भने अझ हामी छिटो र छरितो रूपमा चाहिँ जहाँ समस्या छ त्यहाँ गएर चाहिँ त्यसको समाधान गर्न सक्छौँ भनेर चाहिँ म हजुरहरूलाई चाहिँ आश्वासन दिलाउन चाहन्छु। अरू त हामीले हाम्रो बजार अनुगमन काम अलिक तीव्र रूपमा अगाडि बढाइ नै रहेका छौँ। हजुरहरूको साथ र सहयोगको पनि निकै आवश्यक रहेको छ। र म जाँदा जाँदै यो हुन्छ सर,
एउटा सानो कुरा गरौँ न। हजुर बोल्दा काहीँ फलफुलको कुरा आएन कि?
हजुर सर, हजुर,
त्यो फलफुल बेसी विषादी चिजहरू हालिएको।
मैले थाहा भएको कुरा भन्न चाहेँ अरू भने हस्, हजुर सर भन्नुहोस् न।
मेरो नाम मोहन तामाङ। मा चाहिँ सक्दैनौँ, हामी मलाई प्रायः भन्न पनि सकिँदैन किनकि मासु त एउटै खाले बेचिन्छ। तर बिहान ल्याउनुको कारण यही छ कि भन्ने मेरो प्रश्न हो। यति भन्दै हजुर।
धन्यवाद सर। पसलको त्यो विषयमा चाहिँ म हजुरलाई भन्छु नै, आइसकेको छैन। अहिले हामीले माछा मासु पसलमा अनुगमन गर्न जाँदाखेरि मुख्यतः हेर्ने भनेको चाहिँ हामीले सरसफाइ कतिको उहाँहरूले राख्नु भएको छ, भण्डारण गरेर राखेको मासुको अवस्था कस्तो छ, उहाँहरूले डिप फ्रिजमा भण्डारण गरेर राख्नुहुन्छ तर त्यो डिप फ्रिजले पनि यदि राम्ररी काम गरेको छैन भने भण्डारण गरेर राखेको मासुमा पनि ढुसी आउने, चिप्लो बनाउने तथा मासुमा हुने उज्यालो रातो रङ चाहिँ मैलिएर अमिलो रङमा परिवर्तन भएको छ कि छैन, त्यस्तो कुराहरू चाहिँ हामीले अनुगमन गरिरहेका छौँ। जालीहरू लगाउनु भएको।
भएको छ कि छैन, सिसा लगाउनु भएको छ कि छैन, झिँगाहरू भन्किरहेको छ कि छैन अनुगमन गरिरहेका छौँ। र अर्को भनेको चाहिँ डिप फ्रिजमा भण्डारण गरेर राखिरहनु भएको मासु चाहिँ अब उहाँहरूले चाहिँ कुखुराको मासु पनि त्यही फ्रिजमा राख्नुहुन्छ, खसीको मासु पनि त्यही फ्रिजमा राख्नुहुन्छ, आन्द्रा भुँडीहरू पनि त्यसमै राखिरहनुहुन्छ, एकै ठाउँमा राखेर चाहिँ मिसाइरहनु भएको हुन्छ। जसको कारणले के हुन्छ भन्दाखेरि आन्द्रा भुँडी भनेको चाहिँ एकदम छिटो बिग्रिने कुराहरू हो। त्यसमा भएको कीटाणुले अर्को स्वच्छ मासुसँग एकै ठाउँमा राख्यो भने चाहिँ झन् त्यो स्वच्छ मासुलाई पनि बिगार्छ। त्यही भएर हामीले चाहिँ यदि उहाँहरूसँग डिप फ्रिजको नै कमी छ भने चाहिँ कम्तीमा पार्टिसन गर्नु र अलग अलग प्याक गरेर राख्नु भनेर चाहिँ निर्धारण गरिरहेका छौँ। अब इटहरीको वरिपरि हेर्दाखेरि चाहिँ मासु पसलको चाहिँ एकदम सानो सानो कोठाहरू हुने, त्यहीँ नै बधशाला बनाउने अनि त्यहीँ नै बिक्री वितरण गर्दाखेरि चाहिँ त्यो बधशालाको रगतहरूले गर्दा, फोहोरहरूले गर्दाखेरि चाहिँ बिक्री वितरण कक्ष अझै धेरै फोहोर हुने देखिने कारणले गर्दा चाहिँ हामीले चाहिँ अन्यन्त्र नै बधशाला बनाएका छौँ र यहाँ आएर चाहिँ बिक्री वितरण मात्र गर्छौँ भनेर उहाँहरूले कुरा गर्नुहुन्छ। अब अहिलेसम्म भन्नुपर्दा चाहिँ हामीले बधशालामै गएर चाहिँ अनुगमन गरेका छैनौँ। जसले चाहिँ आफ्नै बिक्री वितरण कक्षमा बधशाला खोल्नु भएको छ उहाँहरूको सरसफाइ मात्र हेरेका छौँ। अब हजुरले निकै राम्रो प्रश्न गर्नुभएको छ। अब यो चाडबाड लक्षित अनुगमनमा चाहिँ म कम्तीमा पनि त्यो बधशालाको पनि अनुगमन चाहिँ गर्नेछु सर। हस्, अन्त्यमा चाहिँ सम्पूर्णलाई चाहिँ आउँदो चाडबाडको चाहिँ हार्दिक मङ्गलमय शुभकामना भन्दै असल खानपान सहित चाडबाड मनाउन हुन चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
मेरो छोरो चाहिँ खाँदैन, मेरो छोरो ठिक छ भन्नु हुँदैन। अहिले यति लागु औषधको चाप बढेर गएको छ कि भोलि त्यो बाछिटाले मेरो छोरोलाई छोयो भने के हुन्छ, मेरो घर के हुन्छ भनेर यहाँहरूलाई पनि एकदम यो लागु औषधको सम्बन्धमा चाहिँ एकदम चिन्तित हुन मैले अनुरोध गर्छु। र आफ्नो छोराछोरी कहाँ जान्छ, आफ्नो छोराछोरीको सङ्गत कस्तो कस्तो मान्छेसँग छ, त्यसको साथी सङ्गतिहरू कस्तो छ भन्ने कुराहरू पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब मान्छेलाई के हुन्छ भन्नु नि, हामीले भन्यो भने पुलिसले मेरो रिसिविरहेको, मेरो छोरो त्यस्तो छँदै छैन, हुँदै होइन, मेरो छोरोले खाएकै छैन भन्छ। जब पुलिसले लागु औषधसहित बरामद गरेपछि उहाँ आउनुहुन्छ, खङ्ग्रङ्ग पर्नुहुन्छ, ए तपाईँको छोरो हो, ए यो छ, ए बाबु यो भन त के भएको भने हो भन्छ। त्यतिखेर मात्रै उहाँले विश्वास गर्नुहुन्छ। त्यही पनि अझै विश्वास गर्नुहुन्न, पुलिसले फसायो कि मलाई डुबाउन लाग्यो कि भनेर भन्नुहुन्छ। तर पुलिसले कहिल्यै त्यसो गर्दैन। यो कुरामा चाहिँ यहाँहरूले सचेत हुनुपर्छ र म यहाँहरूलाई सचेत गराउन चाहन्छु। योभन्दा अगाडिको घटना म पथरी बसेको थिएँ। अब हामीले ठुलो परिणाममा एउटा कलेज पढ्ने स्टुडेन्टलाई पक्र्यौँ। अब उहाँको गार्जियनलाई पनि बोलायौँ, तपाईँको छोरोले यस्तो यस्तो गरेर चाहिँ यहाँ पक्रेर लिएर आएछ भन्दा होइन मेरो छोरो घरै बसेको पढ्छ, पढेको पढेको गर्छ, निस्किँदै निस्किँदैन भन्छ होइन। अनि अब निस्किँदै निस्किँदैन भनेपछि के गर्ने त? अनि यो कसरी आयो त भन्दाखेरि उहाँले विश्वासै गर्नु भएन, हरेक कुरो भन्यो विश्वास गर्नु भएन। लु बाबुले भन्नु त के भएको भनेपछि हो मैले खान्छु, मैले 3 महिनादेखि खान थालेको हो भने। अब बुवा विदेशमा, आमा घरमा, अनि म एकछिन साथीकोमा गएर आउँछु भने सट्ट जाने 15 मिनटमा सबै साथीहरू टक टक मोबाइलबाट म्यासेज गर्ने, घरमै पढिरहन्छ केटो, मोबाइलबाट म्यासेज गरेर ठ्याक्क टाइम भएपछि फुत्त गयो, स्वाट्ट खायो सुँघ्यो आयो, बसेर घरमै बसिरह्यो। घरबाट चाहिँ फेरि हिँड्दैन है बाहिर, त्यो स्वाट्ट जाने खाने आउने घरमै बसेपछि आमालाई विश्वासै भएन, साथीकोमा गएको छ कसरी उ गर्छ, तर साथी कस्तो छ, त्यसको सङ्गत कस्तो छ भन्ने विचार नगर्दाखेरि यस्तो अप्ठ्यारोमा परेको पनि धेरै छ। अब यो लागु औषधको लागि त हामीले अब विद्यालय कलेजहरूमा अब म त भर्खर भर्खर आएको छु। अब हाम्रो सामुदायिक साझेदारी भन्ने एउटा कार्यक्रम अन्तर्गत चाहिँ हामीले यो विद्यालयसँग वडाहरूसँग सहकार्य गरेर 11, 12 अब 9, 10 का विद्यार्थीहरूलाई कलेजहरूमा हामीले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत लागु औषधका धेरै सचेतना कार्यक्रमहरू गरेका छौँ। यसले त लगभग लगभग हाम्रो विद्यार्थी लेभललाई अलिकति अलिकति सपोर्ट त गरेका छ, तर त्योभन्दा बाहिर कलेजभन्दा बाहिर गाउँघरतिर हुने यो लागु पदार्थ सेवन गर्नेलाई अलिकति हामीले सकेका छैनौँ। अब त्यो लागु पदार्थ सेवन गर्नेले म यो खान्छु भनेर पनि भन्दैन, रक्सी खाएर हल्ला गरे जस्तो त्यसको गन्ध पनि आउँदैन। अनि गार्जियनहरूले पनि अलिकति व्यवस्था गरिदिँदाखेरि हामीलाई चाहिँ अलिकति मान्छे चिन्नलाई गाह्रो हुन्छ। अब त्यसको परीक्षण गर्नलाई पनि अप्ठ्यारो हुन्छ, कि त त्यसलाई अब कारवाही गर्न पक्राउ गर्नलाई त्यसको साथबाटै बरामद भयो भने हामीलाई सजिलो हुन्छ भने खाएर हिँड्ने मान्छेलाई हामीलाई पहिचान गर्न गाह्रो हुन्छ र त्यसको परीक्षण पनि अलिकति महँगो हुन्छ। अब महँगो भए पनि अब हामी त्यस्तो छ भने अब कारवाही त गरेकै छ। अब त्यसको लागि अब हाम्रो कार्यक्रमै छ समुदाय प्रहरी साझेदारी अन्तर्गत चाहिँ हामीले अब विभिन्न अब वडाहरूसँग समन्वय गरेर कार्यक्रम चलाउँछौँ।
योभन्दा अगाडि पनि हामीले गरेका छौँ, हाम्रो योजनामै त्यो कार्यक्रमहरू पनि हामीले राखेका छौँ। अब अर्को कुरो यो दुलेचोर ढोकेचोरहरूको कुराहरू छ। अब चाडबाडको समय छ, अब चोरीका घटनाहरू बढ्छ। अब स्वाभाविकै हो, चाडबाड भएपछि सबै मान्छेहरू अब थुप्रिन्छन् आफ्नो घरमा। अब अहिले त कामको सिलसिलामा, रोजगारीको सिलसिलामा विभिन्न ठाउँमा गएका छन् भने अब चाडबाड मान्ने क्रममा अब आउँछन्, मान्छेको फ्लोहरू बढिराखेको छ। बाहिरतिर चोरी गर्ने मान्छेहरू पनि आउन सक्छन्, तिनीहरूको चोरी गर्ने प्रवृत्तिहरू पनि फरक भएको छ। त्यो भएर हामीले अलिकति आफू पनि अलिकति सतर्क हुनु पर्यो। अलिकति अँध्यारो छ, अब हाम्रो घरमा चाहिँ अगाडि मात्रै बत्ती बाल्छौँ भने पछाडि पनि एउटा बत्ती सत्तीहरू यसो थपेर केही झाडीसाडी छ भने त्यसलाई अलिकति सरसफाइ गर्न पनि अलिकति ध्यान दिनुपर्ने अवस्था हुन्छ। त्यस्तै अब अहिले एउटा त्यो विद्युतीय चाबी आएको छ एउटा, त्यो यसो जडान गरियो भने पनि यसो कुहायो छिटो कराइदियो भने पनि हामीलाई अलिकति राहत हुन्छ। त्यतातिर पनि अलिकति प्रविधितिर पनि अलिकति जानुपर्ने आवश्यकता छ। अब इटहरी बजार ठुलो छ, मान्छेको फ्लो बढ्छ। अब हाम्रो जनशक्ति एकदम यो बजार अनुसार हामी एकदम न्यून छौँ, हामीसँग सवारी साधन पनि एकदम कम छ। अब एउटा गाडी डेसप लिएर हिँड्नुहुन्छ, एउटा गाडी मान्छे हुन्छ घटनामा कुदिरहेको हुन्छ, केही काहीँ केही घटना घटेर कुद्नु पऱ्यो भने गाडी नै हुँदैन। अब मान्छेलाई समस्या हुन्छ, खबर आउँछ, हिँड्नलाई गाडी हुँदैन, ऊ काम नै बाहिर बाहिर कुदिरहेको हुन्छ, त्यस्तो अवस्था छ होइन। अब यसको लागि चाहिँ अब डिएस साहबले अब मद्दत पनि माग्नु भएको छ। अब हामीले दसैँको चाडबाडको सुरक्षा योजना पनि बनाएको छौँ, अब जिल्लालाई पठाएको छौँ, त्यो अनुसार हामीले गर्ने नै छौँ। हामीले 21-22 जनालाई पक्रेर मुद्दा पनि चलायो। तिनीहरू सम्भवतः हिजो निस्कियो होला। अब यस्तो छ कि अब मान्छे छन्, अब अलरेडी हाम्रो 20-22वटा रनिङ मुद्दाहरू छन्, ड्रगका छन्, दुर्व्यवहारका छन्, अभद्रका छन्, चोरका छन्। अब त्यो तेस्रो लिङ्गी ल्याएर एकैचोटि 21 जना थुन्दा हाम्रो हिरासतमा राख्ने ठाउँै भएन। अब 45-40 जना मान्छे भए, अब मान्छे बस्ने ठाउँ छैन, उभिएर बसिया छ। त्यसले गर्दाखेरि पनि अब समस्या छ, आउँछ। अब ल्याएर राख्ने ठाउँ छैन, अब समस्या त्यस्तो छ हाम्रो थानाको वर्तमान अवस्था भनौँ न। अब जग्गा पनि छैन, सानो ठाउँ छ, खुचुक्क परेको छ। पहल त गर्नु भएको छ, गृह मन्त्रालयसम्म पत्र पुगिसकेको रहेछ। अब कहिले क्याबिनेटबाट पास भएपछि आउने भनेको त्यो तपाईँहरूको कुरा हो। तर जहाँसम्म छ अहिलेको संरचना स्ट्रक्चरले गर्दाखेरि हामी यहाँ 25-30 जनाभन्दा राख्ने क्षमता छैन, त्यही पनि अहिले 45-46 जना मान्छे अहिले पनि अलरेडी छ। त्यो एउटा ठुलो ग्याङ 21-22 जनाको पक्रेर हाल्यौँ छ। अब अस्तिको दिन त्यस्तै भयो, त्यो त अलिकति छुट्टो अलिक खाली होला कि भनेको फेरि यातायातमा के के बिचौलियाले दुःख दियो भनेर सिडिओ साहबले आफै गरेर फेरि 17 जना मान्छे ल्याएर घराङगुरुङ हाल्नु पर्यो। त्यसले गर्दा फेरि त्यति नै बढी भयो क्या। अब त्यो एउटा दुइटा हुँदाखेरि त केही फरक पर्ने थिएन, त्यसरी ठुलो सङ्ख्यामा भइरहेकोले गर्दाखेरि अब यो समस्या आयो, पक्रेर ल्याएर हाल्ने ठाउँ पनि छैन, ठिकै छ एक दुई दिनपछि गरौँला भन्ने जस्तो कि थाँतिराखेको जस्तो अवस्था भइरहेछ।
सर यसमा एउटा कुरा
अब यसलाई हामी सम्बोधन गर्छौँ।
यहाँ के अरे राति अलिकति लामो भने हुँदैन। त्यसकारण त्यो के भने त्यो पुलिसको गाडी कहिलेकाहीँ ल्याएर राख्छ, हुँदैन। अब भोलिपल्ट आउँछन् 200 जना। अब यिनीहरू के हुन् भन्ने कुरो स्टडी पनि हुन सकिरहेको छैन। त्यसकारण यो चाहिँ एउटा गम्भीर समस्या, भोलि गम्भीर समस्या निम्तिएपछि निराकरण गर्नुभन्दा बरु यसरी बस्ने केही उपाय गरिदिने हो कि।
अब ठिक छ, अब त्यसको लागि अब यहाँ जनशक्ति मेन त अब जनशक्ति नै हो होइन। हामीसँग जनशक्ति एकदम न्यून रहेछ, 40-45 जना हाम्रो महिला प्रहरी हुनुहुन्छ हेर्नु। अब उहाँलाई अब राति ड्युटी हाल्ने कुरो भएन हेर्नु है। अब सबै इटहरी घर प्याक बनाएर आउने, नानी हुन्छ, बच्चा हुन्छ, घर पनि हेर्नु पर्यो, अनि सबै बाहिर बस्ने। अब यहाँ बस्ने ठाउँ पनि छैन के। अब के भनौँ भने सर भित्र बस्ने ठाउँ छैन भन्छ, सबै महिलाहरू छन्, समस्या पनि छ, अनि मान्छे पनि कम भएर हामीलाई काम गर्न पनि अलि असहज भइरहेछ। त्यसको लागि सरले चाहिँ अब यहाँ एसपी साहबलाई भनेर अलिकति दङ्गाबाट यसो चाडपर्वसम्म अलिकति मान्छे झार्न सकिन्छ कि भनेर अब कुरो पनि भइरहेछ, त्यहाँ रिजर्भ बसिरहेछ। सरले पहल गरिराख्नु भएको छ, सम्भवतः एक दुई दिनपछि आउला, आयो भने हामी अलिकति स्पिडमा बढाएर गर्ने नै छौँ।
त्यो कुरा त्यहाँ।
या प्रदेश सरकारले चाहिँ त्यो अस्पताललाई अपग्रेड गरेर इटहरी अस्पतालै भनेर चाहिँ मान्ने चाहिँ हुँदैन। अहिले अब जुन इन्फ्रास्ट्रक्चर बिल्डिङ बनिरहेछ त्यसको शिलान्यास मैले नै मेरो पालोमा 3 वर्ष अगाडि एमडी गर्नु अगाडि चाहिँ गरेर गएको र त्यो चाहिँ अहिलेको अवस्थामा पनि निर्माणाधीन नै भएको कारणले, कम्प्लिट नभएको कारणले हामीले अझै अपग्रेड गरेर सर्भिस दिन चाहिँ सकेको छैनौँ। अब अहिले दरबन्दीको डक्टर चाहिँ एकजना म मात्रै हो। अहिले पनि म एमडी गरे पनि मेडिकल अधिकृतको दरबन्दीमा छ। भविष्यमा प्रदेशले सङ्घले एमडी गरेको डक्टर यहाँ छ भने नि भोलिको दिनमा फेरि मलाई पनि तानेर अर्कै ठाउँ पठाइदिने अवस्था छ। अहिले मैले चाहिँ पढुवा नलिएको कारणले र मेडिकल अधिकृतकै दरबन्दीमा भएको कारणले चाहिँ इटहरी अस्पतालमै बसिरहेको छु। म यहाँको घर पनि इनरुवा सुनसरीकै मान्छे भएको कारणले, मलाई पाएक पर्ने ठाउँ भएको कारणले भविष्यमा पनि म इटहरीमै बस्ने, पछिसम्म सेवा गर्ने विचारमै छु। त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले अवस्था हेर्दाखेरि दरबन्दीको डक्टरहरू नआएको कारणले हामीले आफ्नै संस्थागत खर्च र नगरपालिकाको खर्चमा 5जना विशेषज्ञ सेवा लगायत 7जना करारको डक्टरहरू राखेका छौँ। हामीले 11जना डक्टरहरू राखेका छौँ। लगभग एकजना कन्सल्टेन्टलाई हामीले 4 घन्टा 6 घन्टाको लागि हायर गर्दा नै 1 लाखभन्दा बढी उहाँलाई तलब सुविधा दियो भने मात्र बस्ने, नत्र फेरि छोडेर जाने अवस्था आउँछ। अनि उहाँहरूलाई चाहिँ पहिले पनि बिरामीहरूले कम्प्लेन गरेर पहिले हड्डीको डक्टर 2 घन्टा जति मात्र बस्ने, त्यो पछाडि गइहाल्नु हुने, अनि बिरामी 20जना मात्र हेर्न भ्याउने भएको कारणले गर्दाखेरि अहिले उहाँलाई चाहिँ उहाँको ठाउँमा एकजना लोकलै डाक्टर मनोज फुयाल अर्थो हड्डी रोग विशेषज्ञ हुनुहुन्छ। उहाँले 9 बजेदेखि 4 बजेसम्म बिरामीलाई चाहिँ हेरेर, रिपोर्ट हेरेर प्लास्टर लगाउनु पर्ने, अब हातहरू काटेर आएको छ, टेन्डनै रिपेयर गर्नुपर्ने उहाँले गर्नुहुन्छ। त्यो बाहेक चाहिँ अहिले विशेषज्ञ सेवाको लागि चाहिँ म पनि इटहरी अस्पतालको अगाडिकै घर भाडा लिएर नै बसिरहेको छु, ताकि राति ऊहरू कम्प्लिकेटेड गाइनी केसहरू आयो, डेलिभरीहरू गराउनु पऱ्यो, रगतहरू बग्यो, ब्लिडिङ भयो भने एज अ कन्सल्टेन्ट म पनि हुन्छु र मेरो केसले एक्सरे गरेर हेर्नु पऱ्यो। विश्वकर्मा पूजाको दिनदेखि हामीले माइनर ओटी अहिले भर्खर यहाँ आउनु अगाडि पनि मैले एउटा एमबिए गरेर आएको होइन, त्यो सेवाहरू पनि म आफ्नो तर्फबाट जे हुन्छ त्यो गर्दै जान्छु। तर इन्फ्रास्ट्रक्चरको ल्याकिङले र माथि सङ्घीय सरकारले अपग्रेड नगरेको कारणले गर्दाखेरि हामीले स्वीकृत दरबन्दीको डक्टर नपाएको कारणले नै गर्दा हामीले 24 घन्टा नाइट सर्भिस चाहिँ सबै एज अ फ्याकल्टी र डक्टरको रूपमा दिन सकेको छैनौँ। अहिले पनि हामीसँग एनेस्थेसिया बेहोस पार्ने डक्टरहरू नभएको कारणले र आइसियु भेन्टिलेटर सेटअप नभएको कारणले गर्दाखेरि र इभन ट्रान्सफ्युजन रगतहरूको पनि चढाउने व्यवस्था नभएको कारणले रिफर गर्नुपर्ने अवस्था छ। म पनि अब असारदेखि भर्खरै आएको र पछाडि यो रेड क्रसहरूसँग समन्वय गर्दा उहाँहरूलाई पनि एउटा छुट्टै बिल्डिङहरू, फ्रिजहरू दिनुपर्ने, 24 घन्टा हामीले ट्रान्सफ्युजनको लागि ऊ गर्दाखेरि व्यवस्था गर्नुपर्ने भएको जस्तो देखिरहेको छ अहिलेको। त्यही भएर अब बिरामीको लागि चाहिँ अरू अस्पताल चाहिँ बिदाको दिनमा बन्द भए पनि हामीले चाहिँ बिदाको दिनमा पनि अस्पताल खोलिरहेछौँ र वृद्ध पाखाहरूलाई दुःख हुन्छ। अब आइतबार नै भन्नु भने 800जना बिरामीहरू आइदिन्छन् होइन, त्यो भिडमा चाहिँ वृद्ध पाखाहरूलाई अलि प्रायोरिटी दिएर लाइनमा दिन, औषधिहरूकै कुरा बुझाउन पनि गाह्रो हुन्छ। त्यही भएर हामीले वृद्ध अवस्थाका पेसेन्टहरूलाई के भन्छौँ भने तपाईँहरू बिहानै 8 बजे रगतहरू दिने, डायबेटिक छ भने खाली पेटमा सुगरको जाँच गर्नुपर्ने छ भने 7 बजे हाम्रो ल्याबले स्याम्पल लिइदिन्छ। त्यो बाहेक 40जना बिरामी 8देखि 10 बजेसम्म दिनु हामीले एएचएस सरकारी अस्पताल भए पनि चलाइरहेछौँ। त्यहाँ 8देखि 10 वृद्ध पाखाहरूलाई हामी 40जना बिरामी हेरिदिने र 10देखि 4 बजेसम्म, 5 बजेसम्म हामीले आफ्नो पेसेन्टहरू हेर्ने भनेर चलाइरहेछौँ। बिदाको दिनमा पनि सामान्यतया अरू दिनभन्दा चाहिँ बिरामीको चाप कम भएको कारणले गर्दाखेरि दिनहुँ औषधि खानुपर्ने बिरामी वृद्ध पाखाहरू बरु बिदाको दिनमा आइदिनु, तपाईँहरूलाई त्यो बिरामीको लाइनमा छुट्टै उभिँदा बसाउँदा हामीलाई पनि मार्का पर्छ र भने जस्तो हामीले चाहे जस्तो दिन पनि सक्दैनौँ 800 जनाको भिडमा। अथवा पनि हामीले गार्ड दाई, त्यो पाले दाई सबैलाई इन्स्ट्रक्ट गरेको छौँ, वृद्ध पाखाहरू लाइनमा छ भने अब हेरिराखेको पेसेन्ट पछि उहाँहरूलाई चाहिँ भित्र पालो बारिदिनु पऱ्यो तपाईँहरूले भनेर चाहिँ भन्छौँ। तब तथापि पनि भिडको कारणले गर्दाखेरि कहिलेकाहीँ म्यानेजमेन्ट हुन चाहिँ पाउँदैन। अरू पनि हामीले तपाईँहरूको लागि चाहिँ एउटा एम्बुलेन्स सेवा र एउटा शववाहन सेवा लगायत चाहिँ अर्को पनि एउटा थप शववाहन सेवा पनि सञ्चालन गरेको छौँ। दिनहुँ 100भन्दा बढी भिडियो एक्सरे हुने गरेको छ र ल्याबमा पनि 200-300वटा टेस्ट डेली हुन्छ। अरू तपाईँले अस्पताल जानुभयो भने एकै दिनमा भिडियो एक्सरेको रिपोर्ट दिने, एकै दिनमा ल्याबको रिपोर्ट दिने पक्कै पनि हुँदैन। तपाईँले रिपोर्ट हेराउन भोलिपल्ट जानुपर्छ। तर हाम्रो इटहरी अस्पतालमा हामीले सकेसम्म एकै दिनमा भिडियो एक्सरेको रिपोर्ट दिने, ल्याबको रिपोर्ट दिने र त्यही दिन बिरामीलाई चाहिँ हेरेर औषधि समेत दिएर फर्काइराखेका छौँ अहिले बिरामीको लागि। यदि इनकेस तपाईँले कुनै 6-7वटा औषधि खाइराखेको, कहिलेकाहीँ चाहिँ हामीले बिरामीको टेन्टेटिभ कहिले मापदण्ड अनुसारको औषधि नआउँदा सर्टेज पनि हुन्छ। तर पनि कुनै औषधि सर्टेज छ भने त्यहाँ मैले फार्मेसीमा हामीले भाइहरूलाई व्यवस्था के गरिदिएको छौँ भने तपाईँले नाउँ टिपाएर जानु, तपाईँलाई हामीले कल गरेर भए पनि तपाईँले खानुपर्ने औषधि दिन्छौँ। अथवा पनि थाइरोइडको औषधि खाइराखेको र दूरगामी औषधि खाइराखेको मान्छेहरूलाई चाहिँ हामीले 3 महिने नै औषधि दिने गरेको छौँ र सर्ट टर्म खानेहरूलाई पनि सकेसम्म बाहिर औषधि किन्नु नपरोस्, हामीसँग भएको जति औषधिले मान्छेहरूलाई पुगोस् भनेर नै दिइरहेको छौँ। अब एक दुईवटा आइटम कहिलेकाहीँ झुकेर हामीसँग नभएको मात्र बाहिर किन्नुपर्छ होला, नत्र प्रायः जसो हामीले दिएको छौँ। इभन धरानतिर जानुभयो भने आफ्नै फार्मेसी सञ्चालन गरेर औषधि दिएको पाउनुहुन्न, उहाँले अपरेसनहरू गरिदिनुहुन्छ तर औषधि लिन फेरि फर्केर हाम्रै इटहरी अस्पताल चाहिँ आइराख्नु भएको छ। अब कन्सल्टेन्ट चाहिँ हाम्रो सङ्घीय सरकारको दरबन्दी या प्रादेशिक सरकारको दरबन्दीको नभएको कारणले गर्दा हामीले 24 घन्टा अहिले ड्युटीमा राख्न सकेको छैनौँ। अथवा पनि हाम्रो इन्फ्रास्ट्रक्चर रेडी भयो, सबै कुरा रेडी भएर माथिबाट पनि अपग्रेड भएर इटहरी पिएचसी नदेखाएर इटहरी अस्पताल नै भयो भने भोलिको दिनमा पक्कै पनि तपाईँहरूको गुनासो रात्रिकालीन सेवाको लागि चाहिँ हामीले उ गर्छौँ। तर पनि एज अ गाइनोकोलोजिस्ट मैले आफ्नो तर्फबाट गर्न सक्नु पर्ने माइनर ओटी नै सेटअप किन नहोस्, तपाईँको क्यान्सरहरू डिटेक्ट गर्नको लागि मसँग यहाँ प्याथोलोजीको त्यत्रो ल्याब नभए पनि हामीले प्रादेशिक सरकारसँग समन्वय गरेको छौँ र हामीले तपाईँको बायोप्सी लिँदेर पनि तपाईँको टिस्यु हाम्रै एम्बुलेन्सले या गाडीहरूले पुगाउने विराटनगरसम्म र 3 दिन 7 दिनभित्र तपाईँलाई रिपोर्ट उपलब्ध गराउने चाहिँ पक्कै पनि गर्छौँ। र तपाईँको एटलिस्ट क्यान्सरहरूको डिटेक्ट अर्ली स्टेजमै भयो भने तपाईँहरूको बाँच्ने ऊहरू पनि हुन्छ। अहिले सर्भाइकल क्यान्सरहरूको रिस्कहरू पनि बढेको छ। अब म आइकन राति पनि 2 देखि 3वटा डेलिभरी, नर्मल डेलिभरीहरू जुन यहाँ राखेर गर्न सकिन्छ त्यो पनि भइरहेको छ। अब प्रिभियसली म पनि अध्ययन विधामा भएको र स्वीकृत दरबन्दीको मान्छे नभएको कारणले गर्दाखेरि अस्पताल सोचे जस्तो अपग्रेड चाहिँ हुन पाएन र अहिले चाहिँ तपाईँकै दरबन्दीको डक्टर एकजना भए पनि म आएको छु र भोलिको दिनमा र आगामी दिनमा हामीले इन्फ्रास्ट्रक्चर कम्प्लिट गरेर नै अझै पनि अस्पताललाई अपग्रेड थप सुविधा बनाउँदै लान्छौँ। र दसैँको दिनहरूमा पनि हामीले चाहिँ यो 15 गतेसम्मको रोस्टर बनिसकेछ। अथवा पनि हामीले इन्चार्जहरूलाई कोअर्डिनेट गरेर तपाईँहरूले रोस्टर बनाउनु र हामीले सूचना मार्फत अस्पतालको अफिसियल पेजमा, फेसबुक मार्फत र नागरिक समाजलाई पनि दिनुपर्ने नम्बरहरू र अन ड्युटी कलहरूको हामीले दिएकै हुन्छौँ। अथवा एम्बुलेन्सको नम्बर, थप सब वाहनको नम्बर सबै हजुरहरूलाई चाहिँ उपलब्ध गराउँछौँ। यति भन्दै कुनै जिज्ञासा भए सोध्नुहुन अनुरोध गर्दै मेरो आफ्नो दुई शब्द यहीँ राख्दछु। हस्, धन्यवाद।
यो पहिले चाहिँ यो हाम्रो जुन छ यो स्वास्थ्य बिमा सम्बन्धी मैले जिज्ञासा राखेको थिएँ। यो ज्येष्ठ नागरिकको हकमा, ज्येष्ठ नागरिकको हकमा पहिले कस्तो थियो भने प्रत्येक शाखाहरूमा स्वास्थ्य केन्द्रहरूमा थियो। जस्तै म यहीँ खनारको पहिले स्वास्थ्य रिफर लिनु पर्दाखेरि उही स्वास्थ्य केन्द्रमा हामीले रिफर लिन्थ्यौँ। अहिले फेरि कस्तो छ भने अहिले सबैलाई अनिवार्य चाहिँ यहाँ हाम्रो यहाँ इटहरीको अस्पतालमा चाहिँ अनिवार्य हुने गरिदिएको छ। अर्को ज्येष्ठ नागरिक हकमा एक त त्यहाँ अलिकति कता कता असहज जस्तो भयो। अब त्यहीँ त अपाङ्ग जस्तो छन् वृद्ध वृद्धाहरू, पहिले त्यहाँ ल्याउनु पर्ने, त्यहाँबाट फेरि रिफर लिनुपर्ने, त्यसपछि अन्यत्र जस्तै भोपा क्याम्प होस्, त्यस्तै अब अहिले त अब मेडिकल कलेजहरूमा पनि गरिरहेका छन्। त्यसको लागि के छ सर, डाक्टर साहब, के छ?
रिफर गर्दा पनि कस्तो भने डक्टरकै सिग्नेचर हुनुपर्ने बिमा बोर्डले नै हामीलाई जानकारी गराएको छ। अथापि 70 वर्षको नागरिकहरूलाई हामीले 60 चाहिँ भन्दैन, बिमा बोर्डले 70 वर्ष मान्दो रहेछ उमेर हद चाहिँ। उहाँले 70 वर्ष उमेर हद भएको मान्छेहरूलाई फ्री बिमा गरिदिने र हामीले पहिले पनि पेरिफेरी भनेको उहाँले भने जस्तै बाहिरबाट रिफर एचएहरू हाम्रो हेल्थ असिस्टेन्टहरूले चाहिँ गरिदिने चाहिँ गरेको थियौँ। हामीलाई चाहिँ बिमा बोर्डले चाहिँ लेटर नै पठाउनु भयो, तपाईँको स्वीकृत दरबन्दीको डक्टरहरूले नै रिफर गर्नुपर्छ, त्यसरी रिफर आयो भने हामीले रिजेक्ट गरिदिन्छौँ। बिमाको कस्तो छ भने अहिले तपाईँहरू कतिजनाले न्युज हेर्नु भने 8 महिनादेखि पनि अस्पतालहरूले भुक्तानी पाएको छैन। अब बिमाले चाहिँ एउटा पोलिसी 3500 रुपियाँ लिएर गरिदिन्छ अनि पछाडि अस्पतालहरू जानु, ठुलो ठाउँमा जानु, तर उहाँहरूले चाहिँ भुक्तानी नपाएको कारणले गर्दाखेरि चाहिँ अस्पतालले कति सर्भिसहरू पनि बन्द गर्छ। अब उहाँहरूले चाहिँ भुक्तानी दिन नसक्दा के गर्छ भने यस्तै पोलिसीहरू केले गर्दाखेरि चाहिँ बिरामी चाहिँ एउटै ठाउँबाट मात्र एकद्वारबाट जाओस्, जाकि चारैतिर जिम्मेवारी दिन खोज्दैन, त्यही भएको हो। त्यही पनि हामीले अस्ति नगरपालिकामा यो कुरा गर्दाखेरि 4वटा हेल्थ पोस्टमा उहाँहरूले आफ्नै नगरपालिकाले छुट्टै पैसाको व्यवस्था गरी एक एकजना डक्टर 4जना यस्तो हेल्थ पोस्टहरूमा राखिदिने र उहाँले आफ्नो जे हुनसक्छ त्यहाँबाट उपचार गर्ने र त्यो रिफर पनि त्यहीँबाट गरिदिने भन्ने व्यवस्था गर्दैछ। त्यो प्रोसेस पनि अगाडि चाहिँ बढिरहेछ नगरपालिकामै। एकचोटि बुझ्नु चाहिँ पर्छ स्वास्थ्य शाखामा उहाँहरूले त्यो पनि समन्वय गर्न आइरहेछ। त्यो भयो भने हामीलाई पनि बर्डन कम हुन्थ्यो। त्यही पनि मैले अहिले चाहिँ उहाँले छुट्टै रिफर रुम चाहिँ बनाउन दिनुहुन्न। खासमा पहिले बिरामी हेर्नु, प्रेसर जाँच्नु, तपाईँले औषधि हुनसक्छ भने औषधि उपचार पनि गर्नु, जाँच पनि गर्नु, त्यो लगायत अपरेसन चाहिने हो कि बिरामीलाई के चाहिने हो त्यो पछि हजुरले त्यहाँबाट रिफर गरिदिनु भन्दो रहेछ क्या। उहाँले डाइरेक्ट जस्तै म अर्कै ठाउँमा जचाउँछु, यहाँ चाहिँ बच्चाको डक्टर हुनुहुन्छ या हड्डीको डक्टर हुनुहुन्छ, अनि म त्यही पनि अर्कै ठाउँ जान्छु, विराट मेडिकल कलेज या नोबेलमा जान्छु, बिरामीले चाहिँ आफ्नो त्यसरी पुग्छन्। तर बिमा बोर्डले हामीलाई नै लेटर पठाएर तपाईँको अर्थोपेडिसियन छ, त्यहाँ गाइनोकोलोजिस्ट छ, पेडियाट्रिसियन हुनुहुन्छ, भिडियो एक्सरे गर्ने रेडियोलोजिस्ट हुनुहुन्छ, तपाईँले त्यो हुँदाहुँदै डाइरेक्ट यहाँ किन पठाउनुहुन्छ? उहाँले के भन्नुहुन्छ भने तपाईँले बिरामी हेर्नु, बिरामीको प्रेसर हेर्नु, जाँच पनि गर्नु, तपाईँले सकेसम्म पाउने उपचार पनि गरिदिनु, औषधि पनि दिनु, त्यो बाहेक चाहिँ अब के चाहिने, उहाँलाई अपरेसन चाहिने हो कि अरू केही कुरा चाहिने हो भने त्यसको लागि चाहिँ तपाईँले रिफर गरिदिनु। त्यो हामीमै अलि बुझाइ नभएको कारणले मैले पनि कतिजना अब रिफर चाहियो भनेर आउनुहुन्छ, उहाँलाई त्यही बुझाउँछु, तपाईँले खाइराखेको औषधि पनि लिएर जानु, किनभने सबै संस्थामा चाहिँ तपाईँलाई औषधि दिने गरेको पनि पाइएको छैन होइन। तपाईँले औषधि पनि लिएर जानु, जचाउनु पनि, अनि त्यो पछाडि रिफर लिएर जानु, अनि फर्दर उहाँले जस्तै अब यहाँ सिटी हुँदैन, एमआरआई हुँदैन, आइभीओहरू केही पनि हुँदैन, त्यो चाहिँ फर्दर उहाँले डिटेक्ट गर्नुहुन्छ, इको गर्नु पऱ्यो कि के उहाँले फर्दर जाँच गर्नुहुन्छ, अनि त्यो बापतको अपरेसन चाहिने हो कि फर्दर के गर्नुपर्छ त्यो चाहिँ उतैबाट गरिदिन्छ। हस्।
गर्दाखेरि हामीलाई पनि एउटा आशा के जाग्दछ भनेदेखि एउटा हाम्रो पनि अभिभावकको रूपमा रहेको छ भन्ने चाहिँ नागरिक समाजलाई लिएको छु। विगतका दिनहरूमा उद्योग वाणिज्य सङ्घलाई हेर्दै गर्दा र फर्केका दिनहरूलाई निहार्दै गर्दाखेरि यसपल्ट उद्योग वाणिज्य सङ्घले एउटा इतिहास कोर्न र रचेको पनि छ। र उद्योग वाणिज्य सङ्घले जहिले पनि व्यवसायीका हकहितका समस्या, व्यवसायीलाई अप्ठ्यारो परेका कुराहरूलाई जहिले पनि अग्रपन्थी र समस्याका मुद्दालाई लिएर सरकारवालासँग र राज्य निकायसँग, स्थानीय निकायहरूसँग बसेर टेबल मार्फतबाट यसलाई छिनोफानो गर्दै पनि आएको छ। र योपल्ट इतिहास रच्न मैले अघि कुरा गर्दै गर्दाखेरि गरेका कुराहरूलाई पनि एउटा मैले राख्न चाहन्छु। व्यवसायलाई जहिले पनि समस्या पर्ने भनेको दुई तिनवटा कुराहरू छन्। एउटा राजस्वको कुरा, एउटा व्यवसायहरूलाई आन्तरिक राजस्व अनुसन्धानमा समस्याका कुरा, स्थानीय सरकार, प्रहरी प्रशासन, यी विभिन्न कुराहरूले गर्दाखेरि व्यवसायहरू जहिले पनि जगटिएर समस्यामा परिरहेका हुन्छ। र उद्योग वाणिज्य सङ्घले यसबाट धेरैपल्ट जनचेतना कार्यक्रमहरू र व्यवसायीहरूले थाहा नपाएका कुराहरूलाई उद्योग वाणिज्य सङ्घले एउटा कसरी हुन्छ व्यवसायीहरूलाई चाहिँ सुधार गर्नुपर्ने कुराहरूमा ल्याउनुपर्छ र तालिम मार्फतबाट चाहिँ व्यवसायीहरूलाई धेरै कुराहरू सम्झाउनुपर्छ भन्ने कुरामा इटहरी उद्योग वाणिज्य सङ्घले झन्डै यो 1.5 वर्षमा 55वटा कार्यक्रमहरू गरिसकेको छ र त्यसमा म इम्पोर्टेन्ट कार्यक्रमहरूलाई जोड्छु र तपाईँहरूले राख्नुभएका जिज्ञासाका कुराहरू पनि यसमा समेटिन्छ र नसमेटेको कुरा म तपाईँहरूलाई पछि बताउने पनि। आन्तरिक राजस्व कार्यालयसँग कर शिक्षा सम्बन्धी अवेरनेस कार्यक्रमहरू उद्योग वाणिज्य सङ्घले यो पल्ट झन्डै 8-9 पल्टसम्म आन्तरिक राजस्व कार्यालयको प्रमुखदेखि त्यहाँका प्रशासन हेर्नुभएका सरहरूसँगको एउटा अवेरनेस कार्यक्रमहरू झन्डै 7-8 चोटि गरिसकेको छ। व्यवसायीहरू मिसम्याचमा परेर जो व्यवसायीहरूले आफ्नो कारोबारलाई कसरी राख्नुपर्छ भन्ने कुरामा उहाँहरूलाई ज्ञान नभएर मिसम्याचमा पर्नुभएका व्यवसायीहरू 1400 व्यवसायीलाई उद्योग वाणिज्य सङ्घले कर कार्यालयमा हेल्पडेस्क राखेर 0.5मा झन्डै 4.5 करोड रुपियाँ व्यवसायीहरूको जरिवानाबाट बचाएर उद्योग वाणिज्य सङ्घले काम गरेको छ। ब्याङ्कले लिएको चर्को ब्याजमा ब्याङ्कसँग कोशी प्रदेशको ब्याङ्कर्सहरूसँग अन्तर्क्रिया मार्फत सहजीकरणबाट बढी लिएका ब्याङ्कहरूलाई चाहिँ कम्ती गराउने र सिङ्गल डिजिटमा ल्याउन इटहरी उद्योग वाणिज्य सङ्घले ठुलो भूमिका खेलेको छ। र व्यवसायीहरूलाई ब्याङ्कले ज्यादती विरुद्धमा गरेको र धनमाल पनि प्रहरी प्रशासन लगाएर उठाउने काम गर्दै गर्दाखेरि उद्योग वाणिज्य सङ्घले आन्दोलन मार्फतबाट व्यवसायी र ब्याङ्क बिचको सहमतिमा उहाँहरूको घर लिलामलाई रोक्न र अहिलेसम्म पनि त्यो वातावरण बनाइदिनको लागि उद्योग वाणिज्य सङ्घले व्यवसाय र ब्याङ्कको सम्बन्धलाई सुधार गरेर अहिले पूर्ण रूपमा चाहिँ व्यवसाय र ब्याङ्कको सम्बन्ध राम्रो बनाउनमा चाहिँ भूमिका ठुलो खेलेको छ। र कोशी प्रदेशभरि रहेका महिला उद्यमीहरूले उत्पादन गरेको र उहाँहरूले उत्पादन गरेको कुराहरूलाई बजारीकरण नपाइरहेको अवस्थामा चाहिँ इटहरी उद्योग वाणिज्य सङ्घले चाहिँ कोशी प्रदेशमा उत्पादन गरेका महिलाहरूको एक्जिबिसन, 3 दिनको एक्जिबिसन इटहरी उद्योग वाणिज्य सङ्घले लगाएर र उहाँहरूलाई सपोर्टको लागि उहाँहरूले उत्पादन गरेका कुराहरूलाई बजारी कसरीकरण गर्न सकिन्छ, उहाँहरूको उत्पादनलाई कसरी बेच्न सकिन्छ भन्ने कुरामा चाहिँ उद्योग वाणिज्य सङ्घले 3 दिनको मेला लगाएर महिला उद्यमीहरूलाई चाहिँ प्रोत्साहन गर्ने काम गरिसकेको छ। र त्यसै गरी यसपालि महिला उद्यमीहरूलाई क्षमता अभिवृद्धि तालिम हामीले यसपालि अघि कुराहरू उठेको थिए, लेबलिङका कुरा, प्याकेजिङका कुरा, गुणस्तरका कुराहरूमा अघि कुरा उठ्दै गर्दाखेरि यसपालि चाहिँ हामीले महिला अभिवृद्धि क्षमता अभिवृद्धि तालिममा चाहिँ 3 दिनको तालिम गरेर यसमा योपल्ट चाहिँ हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घले यस्ता खालका नयाँ नयाँ कुराहरू जस्तो जोसँग चाहिँ हामीले स्विच कन्ट्याक्ट एनजिओहरूसँग, आसमान नेपाल एनजिओहरूसँग उसँग सहकार्य गरेर चाहिँ हामीले काम गर्ने मौका पायौँ र क्षमता अभिवृद्धि कार्यक्रममा 3 दिनको 50 जनाको महिलाहरूलाई क्षमता अभिवृद्धि तालिममा झन्डै 96 जना चाहिँ महिलाहरूले चाहिँ भाग लिनुभएको थियो। तर हामीले त्यो 50 जनाको कोटा हुँदै पनि हामीले त्यसलाई प्लस गरेर 96 जनालाई 3 दिनको बिहानको खाजा, खाना र बेलुकाको हाइटी सहित गरेर काठमाडौँबाट ट्रेनर ल्याएर उहाँहरूलाई चाहिँ यो तालिम प्राप्त गर्यौँ। त्यो तालिममा चाहिँ महिलाहरूले धेरै कुराहरू सिकेर चाहिँ फेरि हामीलाई चाहिँ यस्तो खालको तालिम चाहिँ उद्योग वाणिज्य सङ्घले आगामी दिनहरूमा पनि दिनुपर्छ भन्ने कुरामा चाहिँ जस्तो हामीले उत्पादन गरेका कुराहरूमा कतिवटा कुरा चाहिँ के हुन्छ भनेदेखि हाम्रा सामानहरू बेच्नलाई चाहिँ प्याकेजिङको ठुलो भूमिका हुन्छ भन्ने गरेर चाहिँ एउटा हिन्दीमा जो दिखता है वही बिकता है भन्ने जस्तो जुन कुरा राम्रो प्याकेजिङ हुन्छ त्यो कुराहरू अवश्य बिक्छ। हाम्रो उत्पादन खानेकुराहरू राम्रो छ, गुणस्तरीय छ, तर हामीले भजाउन सकेको छैनौँ, बेच्न सकेको छैनौँ। केमा भन्दाखेरि प्याकेजिङमा हामी अलिक पछाडि परेको थियौँ। त्यो कारणले गर्दाखेरि यसपालि प्याकेजिङमा र लेबलिङमा उहाँहरूलाई 3 दिनको तालिममा चाहिँ उहाँहरूले सुधार गरेर चाहिँ भर्खरै मात्रै कोशी प्रदेशकै विराटनगरमा कृषि मेलामा चाहिँ उहाँहरूले त्यो सुधार गरेको कुराहरू लिएर जानुभयो र उहाँहरूको डिमान्ड बढ्यो र जहाँ पहिलाको उत्पादनभन्दा बढी उत्पादनहरू गरेर व्यवसायले लिनुभएको छ। र यसै गरी इटहरीमा रहेको उद्योगहरूको यसपालि हामीले उद्योगहरूले सञ्चालन गरेको विद्युत, जुन विद्युत चाहिँ उद्योगहरूले सञ्चालन गरेको छ, उहाँहरूको विद्युत कहाँबाट चुहावट भइरहेछ, उहाँहरूको विद्युतलाई चाहिँ कसरी कम गर्न सकिन्छ र उत्पादनमा चाहिँ कस्ट कम हुने र विद्युतमा पनि कम हुँदाखेरि हाम्रो उत्पादन सिधै महँगोको सट्टा सस्तो हुन जान्छ भनेर चाहिँ यसमा चाहिँ 10 दिनको यो विद्युतीय सम्बन्धीको एडभान्स कोर्स, जुन कोर्स चाहिँ सामान्य सुन्दाखेरि हामी यही सामान्य विद्युत जोड्ने यो गर्ने भन्ने हुन्छ, त्यो होइन रहेछ। यसका मिसिनहरू रहेछन्, यति महँगो महँगो मिसिनहरू रहेछ। जस्तो मेरो उत्पादनमा मैले कति यो प्रोडक्टमा कति मेरो विद्युत खपत भयो भन्ने कुरामा हामीलाई त्यो जानकारी हुँदैन। हामीले मोटामोटी यति उत्पादन भयो, यति खर्च भयो, महिनाको यो स्टाफ यति भयो भन्नेमा जोड्छौँ र अनि यति पर्सेन्ट हान्छौँ। त्यसको लागि चाहिँ एडभान्स कोर्स गरेर चाहिँ उद्योग वाणिज्य सङ्घकै हलमा चाहिँ 10 दिनको तालिम काठमाडौँबाट ट्रेनर ल्याएर चाहिँ यो तालिममा चाहिँ इटहरीमा रहेका 10वटा 15वटा उद्योगहरूले सहभागिता लिएर 10 दिनको हाम्रो बिहान 7 बजेदेखि 10 बजेसम्मको तालिम लिएर हामीले खानाको पनि व्यवस्था मिलाएका थियौँ। यसमा सहयोग गर्नुहुने चाहिँ विराटनगर हाम्रो व्यापार सङ्घले सहयोग गर्नुभएको थियो, उहाँसँगको सहकार्यमा गरेको थियौँ। र यसै गरी इटहरी उद्योग वाणिज्य सङ्घले अहिले 72 सालपछि 81 सालमा यो ढक तराजु सम्बन्धीको दर्ता तथा नवीकरणको सम्बन्धीको यो 7 दिनको तालिम गरिसकेको छ। ढक तराजु सुन्नमा यो सामान्य लाग्छ, तर उपभोक्ता कति ठगिरहेको छ भन्ने कुराहरू यसको उपभोक्ताले जानेको हुँदैन। यो इलेक्ट्रिक ढक तराजु जति बेला पनि सेटिङ गर्न मिल्न सक्ने रहेछ। त्यो इलेक्ट्रिक ढक तराजु यहाँबाट उठाएर पल्लोतिर लग्यो भनेदेखि त्यसको 50 ग्राम या 100 ग्राम कम्ती नै हुने रहेछ। यो कुरालाई चाहिँ अवेरनेस गर्नको लागि चाहिँ व्यवसायीहरूलाई चाहिँ राखेको ढक तराजु चाहिँ हामीले उद्योग वाणिज्य सङ्घमा ल्याएर काठमाडौँ विराटनगरबाट प्राविधिक टोली बोलाएर 7 दिनको हामीले यो नवीकरण र दर्तालाई 90% ढक तराजु कसैको ठिक थिएन, केही न केही गडबडी नै थियो र व्यवसायीलाई पनि त्यो कुरा उहाँले जानी जानी ठगेको त होइन। अब त्यो पनि प्लगमा हालिदियो, मिटर बल्छ, हेरो आधी किलो छ भरे त्यो चाहिँ केही इलेक्ट्रिक ढक तराजु चाहिँ गडबड हुने रहेछ। र अर्को फलामको कुरामा चाहिँ कस्तो रहेछ भनेदेखि जस्तो फलामको ढक तराजु चाहिँ यता फ्याँक्यो उता फ्याँक्यो, त्यो सानसानो कणहरू चोइटिँदै चोइटिँदै जाँदाखेरि 100 ग्रामसम्म पनि 50 किलोको ढक 100 ग्रामसम्म पनि ढक कम भएको भेटियो। भनेपछि त्यसलाई पनि राँगाहरू के के लाएर विराटनगर प्राविधिक टोलीले ठिक गर्दाखेरि झन्डै 90% 7 दिनको ट्रेनिङ हामीले व्यवसायी नठग्यौँ, उपभोक्ता नठग्यौँ, व्यवसायीलाई भोलि ठुलो जरिवाना नपरुन् भन्ने कुरामा उद्योग वाणिज्य सङ्घले यो 7 दिनको तालिम पनि गरेको छ। र उद्योग वाणिज्य सङ्घले योपल्ट इटहरीकै सबैभन्दा रक्तदान कार्यक्रम गरेर नेपाल रेड क्रसबाट सम्मानपत्र पनि थापिसकेको छ। अहिलेसम्मकै इटहरीको उसमा सबैभन्दा बढी रक्तदानको प्रिन्टमा चाहिँ 229 प्रिन्ट गरेर इटहरी उद्योग वाणिज्य सङ्घले एउटा नेपाल रेड क्रसबाट सम्मान पनि थापिसकेको छ। र इटहरी उद्योग वाणिज्य सङ्घले यो भर्खरै गएको साधारण सभामा यहाँका व्यवसायी, पुराना व्यवसायीहरूलाई र पनि पुराना व्यवसायीहरूलाई चाहिँ एउटा अहिलेको स्थिति व्यवसायी नभएको स्थितिमा मनोबल गिरिरहेको अवस्थामा, व्यापार अवस्था नभइरहेकोमा चाहिँ सम्मान गरेर उहाँहरूको मनोबल बढाएर चाहिँ व्यवसायमा अझ मनोबल बढोस् भन्ने उद्देश्यले उहाँ 7जना व्यवसायीहरूलाई, पुराना व्यवसायलाई सम्मान पनि गरिसकेका छौँ। र उद्योग वाणिज्य सङ्घ इटहरीले कुनै पनि चाडपर्वमा व्यवसायीहरूलाई जनचेतना कार्यक्रमहरू पटक पटक इटहरीमा रहेका 22वटा 24वटा वस्तुगत सङ्घका अध्यक्षहरूलाई बोलाएर उहाँहरूलाई जनचेतना कार्यक्रमहरू, अवेरनेस कार्यक्रमहरू गराइसकेका छौँ। र प्रत्येक वर्ष चाडबाडमा हामीले माइकिङ मार्फत सूचना प्रवाह गरेर उहाँहरूलाई अवेरनेस कार्यक्रमहरूको लागि जस्तो मूल्य सूची, अखाद्य वस्तु, कालो बजारी, यो कुनै पनि नेपाल सरकारले नगर्नु भन्ने कामहरू तपाईँहरूले नगर्न हुन भनेर हिजोदेखि पनि हाम्रो माइकिङ बजिसकेको छ। यो चाडबाडलाई लक्षित गरेर कालोबजारी हुनसक्छ, डेट स्क्वायर भएका सामान बेच्न सकिन्छ, यस्तो कुरामा अनुमानमा ठुलो सजाय जरिमाना पर्न सकिन्छ भनेर हिजोदेखि हाम्रो माइकिङ पनि सुरु भइसकेको छ। र व्यवसायका समस्यामा पर्दा चाहे करका समस्या होस्, राजस्वको समस्या होस्, ब्याङ्कको समस्या होस्, प्रहरी प्रशासनका समस्या होस्, लेनदेनका समस्याहरू, घरबालका समस्याहरू, अघि हाम्रो एकजना सरले यहाँ एउटा दिनुभएको थियो, इटहरी बजार लाइनमा कोठा भाडा खालखालको छ भनेर लेख्नु भएको छ। यो चाहिँ अलिकति प्रष्ट हुन सकेन। खालखालको छ भन्नाले भाडामा खालखालको छ भन्न खोज्नुभएको हो कि कोठाको साइज खालखालको हो, भाडामा भन्नुभएको रहेछ। अब यो भाडा चाहिँ अब यस्तो छ, रिमोट एरिया र अलिकति भित्री सटरहरू, अब बाहिरी सटरहरूमा अब त्यो चाहिँ अलिकति नै हुन्छ। जस्तो तर्राको कोठा भाडा र इटहरीको कोठा भाडा महँगै छ, खनारको अलिक सस्तो छ, पकली सस्तो छ। अब यो चाहिँ व्यवसायीलाई कस्तो खालको आवश्यकता छ, मलाई अब एकदम हट केक जस्तो चाहिन्छ भनेपछि अलिकति हट केक खालकै भाडा भयो, होइन अलिकति नरम करमको हुन्छ, मेरो त के भनेदेखि वितरकको हो, होलसेलको हो भनेदेखि अलिक भित्र छिर्दाखेरि पनि त्यो सस्तो भइहाल्यो होइन। अब यो खालखालको त हुने नै भइहाल्यो यसमा। र यसमा म जोड्न के चाहन्छु भनेदेखि स्थानीय सरकार नगरपालिकाबाट चाहिँ व्यवसायीहरूको लागि चाहिँ इटहरी उद्योग वाणिज्य सङ्घले यो पल्टको पहलमा यो 75 सालमा स्थानीय केन्द्र सरकारले लागू गरेको, केन्द्र सरकारले 75 सालमा लागू गरेर 76 सालदेखि स्थानीय सरकारले करको आधारमा, कर चुक्ताको आधारमा लिने भनेर चाहिँ स्थानीय सरकारले चाहिँ व्यवसायीसँग कर चुक्ताको आधारमा कर लिने प्रावधान चाहिँ यो पल्टदेखि चाहिँ उद्योग वाणिज्य सङ्घको पहलमा र हाम्रो पनि केही मेहनतमा स्थानीय सरकारसँग चाहिँ हामीले यो कर चुक्ताको आधारमा होइन पुँजीको आधारमा पैसा लिनुपर्छ भनेर चाहिँ हामीले पहल गरेर चाहिँ इटहरी उपमहानगरपालिकाको कार्य समितिको बैठकबाट यो सुधार भइसकेको छ र व्यवसायको पुँजीको आधारमा अहिले कर लिइन्छ। तर पनि अहिले पनि 20वटै वार्ड मध्येमा चाहिँ त्यो पुरानो सफ्टवेयर भएको कारणले गर्दाखेरि व्यवसायीले अहिले पनि पैसा बढी नै तिरिरहेका छन्। तर यस्तो अवेरनेस कार्यक्रमहरू हामीले बोलाउँदाखेरि, व्यवसायीहरूलाई बोलाउँदाखेरि अब उहाँहरू आइदिनुहुन्न। अनि त्यहाँदेखि यस्तो फ्लोरमा, यस्तो उसमा सामाजिक सञ्जालमा यहाँ त मलाई यति पैसा लियो उति पैसा लियो भन्नुहुन्छ। मैले के भनेको छु भने समस्या परेका व्यवसायीहरू तपाईँको लागि उद्योग वाणिज्य सङ्घ नै हो, उद्योग वाणिज्य सङ्घ व्यापारीको लागि हो, अरू कुनै संस्थाको लागि पनि होइन। त्यस कारणले गर्दाखेरि हामीले यो पल्टको लागि स्थानीय सरकारसँग चाहिँ यो कर चुक्ताको आधारमा व्यवसायीको पुँजीको आधारमा कर तिर्दिनु हुन पनि अनुरोध गर्दछु। र त्यसमा पनि त्यही कुराहरू सुधार गर्नुपर्ने छ। दुई तिनवटा कुराहरू चाहिँ सुधार भएको छ। जस्तो योभन्दा अगाडि भट्टा उद्योगहरूलाई चाहिँ त्यो फ्ल्याटमा एक यसको मान्छे गनेर अब इटहरीमा कस कसको भट्टा छ, 10जना मान्छे छ भनेदेखि होइन त्यसले त पैसा कमाएको छ, त्यसलाई चाहिँ यति यति ठोक्नुपर्छ भनेर त्यो नामको आधारमा पनि पैसा ठोकिएको थियो। जस्तो भट्टालाई 2 लाख रुपियाँ पैसा ठोकिएको थियो। तर के भने यसपालि चाहिँ हाम्रो उहाँहरूले गुनासो ल्याउनु भयो, मिटिङ बस्यो गरे, भट्टालाई चाहिँ यसपालि 70,000मा हामीले कायम गरेका छौँ र सहमतिमै गरेका छौँ। र अर्को कर चुक्ताको आधारमा लिँदै गरेको पेट्रोल पम्प जो थियो उहाँहरूलाई ठुलो मार परेको थियो, किनभनेदेखि उहाँको कारोबार त ट्रान्ज्याक्सन त कति करोडको हुन्छ हुन्छ होइन। अब त्यो कर चुक्ताको आधारमा लिने हो भने त स्थानीय सरकारले त उहाँको 2% 2.5%को उसले पनि भ्याउँदैन। त्यसले गर्दाखेरि पेट्रोल पम्पको पनि गुनासो आएपछि हामीले टेबल मार्फतबाटै स्थानीय सरकारसँग इटहरी उपमहानगरपालिकासँग बसेर चाहिँ उहाँहरूलाई 70,000 लिने गरेको रहेछ, उहाँलाई चाहिँ घटाएर 30,000मा ल्याइयो र त्यो पनि।
नेपाल संवत, साकेला उभौली सबै पर्वहरूको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले हामी यो कार्यक्रमको अन्त्यतिर आइसक्दा मलाई लाग्छ यो कार्यक्रम कति सफल भयो, कति भएन, कति आशा गरेर वक्ताहरू आउनुभएको थियो, कति पाहुनाहरू कस्तो कार्यक्रम होला भनेर सोच गरेर आउनुभएको थियो, यो कति सफल भयो भएन भन्ने कुरा हामीले भन्दाखेरि पनि पाहुनावर्गहरूलाई, अतिथिज्यूहरू र यहाँ वक्ताज्यूहरूलाई नै म सुम्पन चाहन्छु। तर नागरिक समाज इटहरीको अध्यक्षको तर्फबाट र समितिको तर्फबाट हामीले हेर्दा यहाँहरूको यो गरिमामय उपस्थिति र तपाईँहरूले यो अन्तर्क्रियाका कार्यक्रममा भाग लिएर जुन आएका प्रश्नहरूलाई एकदम सहजताका साथ, सरलताका साथ सबैले बुझ्ने ढङ्गबाट, सरल ढङ्गबाट तपाईँहरूले प्रस्तुत गरिदिनु भयो, बुझाइदिनु भयो भन्ने मलाई लागेको छ। र त्यसै अनुसार मलाई लाग्छ पत्रकार बन्धुहरूले पनि यो समाचार सम्प्रेषण गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र राज्यका चौथो अङ्गका रूपमा स्थापित दिनरात मेहनत साथ देश र जनताको निम्ति खबरदारी गरिरहनुहुने पत्रकार बन्धुहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो अन्त्यमा एउटा हामीलाई पनि नागरिक समाज इटहरीलाई पनि एउटा प्रश्न आएको छ। यो मैले कार्यक्रमको अन्त्य गर्नुभन्दा अगाडि यो प्रश्न हामी कहाँ आएको प्रश्न आएको छ। टेङ्ग्रा खोला लगायतका अन्य करिडोरको बारेमा नागरिक समाज किन मौन भन्ने प्रश्न खोला व्यवस्थापनको नामबाट यहाँ आएको छ। चाहे यो उहाँको प्रतिनिधि व्यक्तित्व को हुनुहुन्छ, मलाई उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र म यसको बारे यो जिज्ञासा या प्रश्नलाई म समेट्ने कोसिस गर्छु। नागरिक समाज इटहरी का यस्तो बारेमा वास्तवमा अलिक मिहिन ढङ्गले सोच्ने गर्छ र त्यसको उत्तर खोज्ने प्रयास गर्छ। र सबैभन्दा पहिला कुरा त नागरिक समाज इटहरी भनेको यसको सबै कुरा निराकरण गर्नुभन्दाखेरि समन्वय गर्ने भूमिकामा जान्छ, खबरदारी गर्ने पक्षको हो। र कहाँ बाधा अडचन भएको छ, कहाँ समस्या देखा परेको छ, कसलाई मार्का परेको छ र कसले धेरै मार्का गरेको छ, यो समन्वयकारी भूमिकाको नेतृत्व चाहिँ नागरिक समाजले गर्छ भन्ने कुरो म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र टेङ्ग्रा खोला यो जुन पहिला मलाई लाग्छ यो करिडोरको बारेमा कुरो गर्दा मलाई लाग्छ नगरपालिकाले सरसफाइ अभियान त्यो टेङ्ग्रा खोलालाई सफा गरेर अगाडि डोजरहरू कतिपय घरहरू भत्काएको प्रसङ्गको होला मलाई चाहिँ यो प्रश्न यसरी मैले बुझिदिएँ, दिँदाखेरि मिल्छ कि मिल्दैन। मलाई लाग्छ करिडोरको कुराहरू गर्दा मलाई लाग्छ त्यही नै हो। र हामीले यो जब यहाँ माथि यो टेङ्ग्रा खोलाको माथि मुहानबाट यो सफाइ गर्दै नगरपालिकाले सफाइ गर्दै आउने क्रममा हामी वाच गरिरहेका थियौँ, हेरिरहेका थियौँ र अप्रत्यक्ष रूपमा त्यसको बारे हामी निगरानी गरिरहेको थियौँ। त्यो निगरानी गर्ने क्रममा हामीले कतिपय नगरपालिकाका जनप्रतिनिधि, कतिपय कर्मचारी र कतिपय त्यो छेउछाउका मा रहेका घर भत्केका अथवा घर भत्किनेवाला सम्भावित घर भएकाहरूसँग व्यक्तिहरूसँग पनि हामीले अप्रत्यक्ष रूपमा प्रश्नहरू सोधेका छौँ, उहाँहरूलाई जिज्ञासा लिएको छौँ, खासमा यो के भइरहेछ, केसम्म गरिरहेको छ, कस्तो भइरहेछ भन्ने कुराहरू हामीले अनौपचारिक ढङ्गले कुरा गर्ने कि अथवा यसलाई बैठकमा निर्णय गरेर हामी औपचारिक रूपमा नगरपालिकामा जाने हो कि भन्ने कुरालाई लिएर निवर्तमान अध्यक्ष मेरा आदरणीय पूर्व अध्यक्ष बालिका भट्टराईज्यूको अध्यक्षतामा हामीले यसको बारेमा व्यापक समितिका सल्लाहकार पूर्व अध्यक्षज्यू र समितिका सम्पूर्ण साथीहरू लगायतका हामीले बैठक बसी यसको बारेमा हामीले गहन रूपमा छलफल गऱ्यौँ र त्यति बेला म वरिष्ठ उपाध्यक्ष थिएँ र हामीले यसको बारेमा मलाई लाग्छ 3-4 घन्टा हामीले यसको बारेमा निकै छलफल गऱ्यौँ। धेरै छलफल पश्चात हामीले के निष्कर्ष निकाल्यौँ भने नगरपालिकाले जो अहिले गरिरहेको छ, नगरपालिकाले नियम विधि विधान अनुसार उसको आफ्नो अधिकारको दायराभित्र रहेर उसले काम गर्ने अधिकार छ र त्यसमा नागरिक समाज अवरोध हुनु हुँदैन र त्यसमा हामीले डिस्टर्ब गर्नु हुँदैन। कति बेला चाहिँ नागरिक समाज अगाडि जान्छ भने मानिलिउँ कोकोहालपूर्ण तरिकाले मान्छेहरूको विस्थापित हुने स्थिति आयो, घर जग्गाहरू विस्थापित हुने स्थिति आयो भने त्यति बेला चाहिँ नागरिक समाजले समन्वयको भूमिका निभाउने हो। तर अहिले त्यो जुन अहिले आफ्नो अधिकार क्षेत्रभित्र नगरपालिकाले जे गरिरहेको छ त्यतिको लागिसम्म हो भने उसको अधिकारभित्रमा पर्छ र यो गर्न दिनुपर्छ भन्ने खालको चाहिँ हामीले निष्कर्ष निकाल्यौँ। निष्कर्ष निकालिसकेपछि तर पनि त्यति मात्रै होइन, निवर्तमान अध्यक्षज्यूले प्रत्यक्ष र अप्रत्यक्ष रूपले उहाँले त्यस बिचमा नगरपालिकाका मेयर साहब, उपमेयर र वार्ड अध्यक्षहरूसँग पनि समन्वय गर्नुभयो र कतिपय हामीले पोर्टफोलियोको अनुसार हामीले पनि गऱ्यौँ र मैले पनि केही सोधेँ। सोद्धाखेरि मैले मात्रै सोधेर जवाफ पाएको कुरोमा म सेयर गर्छु। यो अहिले चाहिँ मुख्य कुरा चाहिँ यो प्रत्येक वर्ष इटहरीमा बाढीको समस्या हुन्छ। पानी पर्दाखेरि यो खोलामा छेकबार भएको कारणले, नाली सफाइ नभएको कारणले चाहिँ बाढी पसेको स्थिति हुन्छ। अन्तिममा गाली खाने नगरपालिकै हो। त्यसले गर्दाखेरि हामी आधिकारिक स्थानीय सरकार भएको कारणले त्यसलाई यो बाढी आउनुभन्दा अगाडि, वर्षायामभन्दा अगाडि नै हामीले सफाइ अभियान चलायौँ भने त्यसले एउटा राम्रो निकास दिन्छ भन्ने उद्देश्यले, प्रमुख उद्देश्य त्यो हो। त्यस पछाडि त एसियाली विकास ब्याङ्कबाट समथिङ के होला, लोनहरू के होला, यसको बारेमा अहिले म किनभने मसँग आधिकारिकता नभएको कारणले म धेरै बोल्नु चाहदिनँ। मलाई चाहिँ एडिबीबाट लोन्स के लिएर के गर्ने भन्ने खालको कुरा छ, तर मलाई लाग्छ त्यो मैले बोल्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि त्यो भइसकेपछि मलाई लाग्छ यसपालि अन्य वर्षहरूभन्दा मलाई चाहिँ के लाग्छ भने अन्य वर्षभन्दा यसपालि इटहरी बजारमा बाढीले त्यस्तो तहस नहस तरिकाले बिगार गरेन भन्ने मलाई लागेको छ र यहाँहरूलाई पनि कस्तो त्यसै लाग्यो भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि मैले यति भनिरहँदाखेरि यो जिज्ञासा मेटियो कि प्रश्न मेटियो भन्ने मलाई लाग्छ र अरू केही यसमा थप छ भने मलाई प्रश्न, यसलाई प्रश्न भनौँ या जिज्ञासा भनौँ, मैले यहीँसम्म मैले यहाँहरूलाई भन्न सकेँ। र अन्त्यमा म यहाँनिर मलाई लाग्छ म विद्युत प्राधिकरणका इन्जिनियर साहबलाई धेरै म हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो पदस्थापनको दिन पनि उहाँ अफिसरको रूपमा, पाहुनाको रूपमा सबैभन्दा अन्तिम यहाँबाट यो हलबाट निस्किने, सँगसँगै जस्तै निस्किने व्यक्तित्व हाम्रो आदरणीय पाहुना हुनुहुन्छ।
म वास्तवमा उहाँलाई हार्दिक आभार व्यक्त गर्दछु र
बिजुली नगएकोमा धन्यवाद।
धन्यवाद गर्छु। त्यसै गरी अस्पताल इटहरी अस्पतालबाट हामी नै चिठी पुऱ्याउनु गएको। अब हामीले के अरे यहाँ यस्तोहरू कार्यक्रम जाँदाखेरि हामीले पहिला मिटिङहरू यसको व्यवस्थापनहरू गर्नुपर्ने हुन्छ। सबै कुराहरू गरेर मात्रै हामी त जानु के सजिलो हुन्छ होला। त्यहाँ के के क्रिएट गर्नुभएको उहाँले नै निकाल्नु भएको हाम्रा के अरे कार्यक्रम संयोजक उपाध्यक्ष भोला काजीले यो कार्यक्रम यस्तो यस्तो गर्नुपर्छ भनेर उहाँले नै वास्तवमा प्रस्ताव गर्नुभएको। त्यो प्रस्तावलाई हामीले सबैले सहर्ष स्वीकार गरी आजको यो कार्यक्रम सफल भयो। र म एउटा कुरो चाहिँ यहाँनिर मैले भन्नुपर्ने हुन्छ। वास्तवमा यो कार्यक्रम चाहिँ हामीले मेयर साहबलाई मेयर साहब आउनुहुन्छ भनेर यो कार्यक्रम हामीले राखेका थियौँ। तर संजोगवश हामीले घोषणा गरेको, हामीले निर्णय गरेको एक दिनपछि नै उहाँहरूको चाहिँ कार्यपालिका चाहिँ त्यो परिषद बैठक बस्ने घोषणा गरिसक्नुभयो। अनि हामीले फिजिकल्ली उहाँहरूलाई हामीले 5-6 जनाको टिम हामी गएर भेट्यौँ। भेट्दाखेरि ओहो यो कार्यक्रम त साँच्चै राम्रो, तर तपाईँहरू अगाडि हुनुभयो। यो कार्यक्रम चाहिँ नागरिक समाजले होइन, इटहरी नगरपालिकाले, स्थानीय सरकारले सबैलाई संस्थाहरूलाई, सङ्घ संस्थालाई बोलाएर नागरिक समाजलाई पनि राखेर गर्नुपर्ने हो। वास्तवमा नागरिक समाज धेरै अगाडि बढेको मैले महसुस गरेँ र यो कार्यक्रमको सफलताको म कामना गर्छु भनेर त्यो भन्नुभयो। अनि सम्बन्धित हामीले रिक्वेस्ट गरौँ, यदि तपाईँहरू आउनुहुन्न भन्ने हामीलाई खाद्य विभागको के अरे अधिकृतलाई चाहिँ तपाईँले के अरे पठाइदिनु हुन अनुरोध गर्दछु भने ठिक छ, त्यसको लागि म सहयोग गर्छु भन्नुभयो। र उहाँलाई पनि अहिले अन्तिममा मैले सम्झेँ। र अन्तिममा अनि अर्को कुरा, यो कार्यक्रमको सम्पूर्ण कुरो, यो कार्यक्रमको ढाँचा स्ट्रक्चर के हो भन्ने कुरा यहाँ प्रस्तुत गर्नुहुने हाम्रा आदरणीय सल्लाहकार अमर खड्काज्यू लाई म बिर्सन चाहन्न। उहाँ हाम्रो सल्लाहकार, नागरिक समाज इटहरीको सल्लाहकार मात्रै नभएर पत्रकारको वरिष्ठ पत्रकार व्यक्तित्व पनि हुनुहुन्छ। र उहाँले यस्तो मजाले दिनुभयो, उहाँले प्रश्न सबै कुरो भूमिका पनि निकालिदिनु भयो, प्रश्न पनि उहाँले निकालिदिनु भयो, करिब करिब त कतिपय सुझावहरू पनि त्यहीँनिर अटाएर म त्यसरी मजाले निकालिदिनु भयो। यहाँलाई म हार्दिक धन्यवाद दिन्छु। अन्त्यमा उद्योग मित्र अनि सम्पूर्ण आदरणीय सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू, संस्थाका प्रतिनिधिहरूलाई पुनः यो दसैँ तिहारको आउने पर्वको पुनः शुभकामना दिँदै यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। जय नागरिक।